के अरे चाहियो नि त प्लान, जुन निस्किने बाटो दिनु पऱ्यो नि।
निस्किने बाटो त ठिक छ आउला, अहिले किन निस्के त भन्ने कुरा हो।
अब अहिले त निस्केकै देखेको छ त। अस्ति 26 अरबबाट आज 100 अरबमा आइसक्यो, 2600बाट 6 अरबमा आइसक्यो।
अहिले आज किन निस्के त भन्ने कुरा।
मेरो भाषामा भन्दा
अघि नै उसले भनिहाल्नुभयो त, हाम्रो के अरे शिव सरले भन्नुभयो त, ठुला प्लेयरहरू पनि एक्जिट प्लान नभएको भएर खडखडे भएको छन् कि।
रुपी भ्यालु ट्रान्ज्याक्सन।
हामी पनि खडखडे भयौँ, ठुला पनि खडखडे भयो। एउटा लेभलमा 10-15% आइसके पछाडि बेच्ने भए, फेरि मुनि आएपछि किन्ने भए, त्यही त चलिरहेको छ अहिलेसम्म नि।
त्यहाँदेखि एउटा ब्रोकरको दाइसँग कुरा गरेँ क्या एकताका, अस्ति ताका 4-5 दिन भयो जम्मा, एबिसी नाम गरेको ब्रोकरको दाइसँग कुरा गरे,
एमा फेरि हेर्नु शिव सर, एमा सबभन्दा फाइदा भनेको यसमा ब्रोकरलाई छ क्या, सबभन्दा फाइदा।
ब्रोकरकै दाइसँग कुरा गरेँ, के भन्छन् भने फलानु कम्पनी के हुन्छ दाइ भनेर सोधेँ मैले।
अहिले ब्रोकरले ह्युज ह्युज फाइदा उठाएको छ नि, होल्ड गरेर बस्ने भन्दा पनि
के भन्छन् भने तपाईँलाई प्रुफ किन चाहियो, टार्गेट किन चाहियो तपाईँलाई, 40 रुपियाँ आयो भएन, 30 रुपियाँ आयो भयो भने तपाईँलाई 40,000 किता किन्नुहोस्, 50,000 किता किन्नुहोस्, 30 रुपियाँ 40 रुपियाँ खानुहोस्, फालिदिनुहोस् भन्ने क्या ब्रोकरहरू आफै।
ब्रोकरलाई अहिले कम रमाइलो भएको छ यहाँ ट्रेड गरेर, नत्र त मान्छेले के गर्थ्यो, आज किनेर होल्ड गरेर बस।
होइन कैलाश त्यो भनेर हुँदैन के, त्यो होइन कैलाश ज्योति सन्दीपजी, त्यो भनेर हुँदैन के।
ब्रोकरलाई थाहा पनि होइन क्या, त्यो दुनियाँभरका ब्रोकर छन्, एउटा ब्रोकरमा अब
जस्तो अस्ति भर्खर त यस ब्याङ्क 784 पुगेको थियो होइन, मेरोमा आफू चाहिँ 622 त्यो वाक भएको मान्छेले 684 बेच्दा मसँग त्यो 36,000 किता थियो भने त अब, तर त्यो थाहा भएन के, थाहा भएन के, हेर्नु
मैले तपाईँले कसैले भन्ने भएन त, सब तपाईँले आफू आफूलाई चिनाउनु एकचोटि,
त्यो थाहा नभए होइन दाइ, लोभ बढ्यो दाइ, लोभ बढ्यो।
थाहा भएन क्या।
को कतिको ट्रेड गरिरहेको छु, को कतिको होल्ड गरेर बसेको छु, आफूले आफूलाई चिनाउनु है।
अब त्यो बेला त्यसरी बढ्दै गएको थियो, अरू बढ्छ भन्ने लाग्यो मलाई पनि, अरू बढ्छ भन्ने लाग्यो होइन, अरू बढ्छ, तर यसरी घट्छ भन्ने लागेको थिएन।
थाहा नभए होइन दाइ, तपाईँलाई लोभ बढ्यो क्या, तपाईँलाई 20% आउँदाखेरि थाहा नहुने भन्ने त हुँदैन होइन, 20% ठुलो पैसा हो, तपाईँले फाल्नु भएन।
त्यही भएर मैले जहिले पनि होइन, किन मलाई थाहा हुन्छ, किन भन्दा यसलाई यता 20% लिने कि मैले उतातिरको 20% होइन, मैले उतातिरको डिभिडेन्ड 20 वा सोभन्दा माथि लिने
एफडीको एउटा हिसाब गरौँ न प्रकाश दाई, एउटा हिसाब गरौँ न। तपाईँलाई 20% आयो, तपाईँले दिनु भएन। अहिले एफडीको तपाईँको रेट 6% छ, ढाई वर्षको त एफडीको रेट आयो नि त है, 20% भनेको त अझै बढी आयो।
हाइड्रोमा फस्नु त्यो एउटा कुरा, माइक्रोमा फस्नु त्यो एउटा।
होइन। त्यति त अब मैले नि अब किन भन्दा मैले त्यो जस्तो अब मेरो गफ नसुन्ने भए तपाईँहरू आफै बोल्नुहोस्, म तल सुन्छु। तपाईँहरूको गफ इन्ट्रेस्टिङ लागेन भने म इङ्ग्लिस ल्याङ्ग्वेज प्र्याक्टिस इङ्ग्लिस हाल्न जान्छु।
भन्नु प्रकाश सर, सुन्ने हो, तर 36,000 किता एभरेस्ट ब्याङ्क बोक्नुको पछाडि कारण तपाईँले 37 किन बोक्नु भयो, 35 किन बोक्नु भयो चाहिँ भन्नुपर्छ है। 36,000 चाहिँ तपाईँले कसरी बोक्नु?
किन्दा किन्दा बेच्दा किन्दा किन्दा बेच्दा त्यस्तै त्यस्तै पऱ्यो, त्यस्तै त्यस्तै पऱ्यो। अब किन्दा बेच्दा अब किनभने आफ्नो भएकै किन्ने हो, आफ्नो भएकै बेच्ने हो। हेर्नुहोस्, डाइरेक्ट कुरो यही हो राजी, डाइरेक्ट कुरो आफ्नो भएकै किन्ने हो, आफ्नो भएकै बेच्ने हो।
तर हिजो किनेको त्यो 730 किनेको आज 710तिर बस्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
केही पनि लाग्दैन मलाई। I never care on temporary and these small small ups and downs of the market. Understand, Rajji? Understand?
Yeah yeah,
Raju दाइ तपाईँ हामीलाई पनि पैसा खाँचो छ, बिहा तिर्नुपर्छ, यो छ, ऊ छ, बुढालाई के टेन्सन छ भने, हाम्रो प्रकाश दाइलाई के टेन्सन छ ल भन्नु त?
Yeah, yeah.
त्यो पैसाले
it's not बुढा,
A, I am Buddha, I am Buddha, I am
नकमाइन के बाँच्छ
बुढा नभन्नु है,
Buddha, I am Buddha,
दाइ भन्नुपर्छ
बुढा
am I Buddha?
दाइ।
प्रकाश सरलाई बुढा नभन्नुहोस् है, बुढा बुढा नभन्नुहोस्,
Kailash am I Buddha? Am I Buddha?
सरी दाइ, पछि मैले दाइ पछि दाइ भने।
Kailash, am I Buddha?
प्रकाश सरलाई बुढा नभन्नुहोस्, बरु बा भन्नुहोस् तर बुढा नभन्नुहोस्।
हो, प्रकाश दाई बुढै हो, भाउजूको बुढा हो Prakash दाई, भाउजूको बुढा हो Prakash दाई, भाउजूको बुढा हो,
Direct तपाईँलाई do you want to be finish Raji? Finish direct. मेरो त टिकटकमा त बुढा बुढा बा हजुरबा भने डाइरेक्ट फिनिस हुन्छ मेरो टिकटकमा डाइरेक्ट
भाउजूको बुढा हो, भाउजूको बुढा हो, भाउजूको चाहिँ बुढा,
डाइरेक्ट फिनिस हुन्छ। मैले भन्न खोजेको त्यो छ टिकटकमा।
त्यसो भए सँगै एउटै गाडीमै सँगै हिँडेका मान्छे, सँगै चिया सिया खान निस्केका मान्छेले नि सिधै बुढा भनिदिएपछि हामी भेट्दै नभेटेको मान्छेले त के भन्ने झन्।
भाउजूको बुढा हो क्या प्रकाश दाई।
त्यो चाहिँ होइन क्या,
जिजुबा जिजुबा भन्ने, जिजुबा लन्चर जिजुबा भन्ने हो।
ए बा बुढा
तपाईँहरूले टिकटकमा।
भाउजूले प्रकाश दाई भाउजूले पनि बुढा भन्न पाउनुहुन्न क्या?
काका नभन्नु न, अरू एकचोटि भनेपछि सिद्धिन्छ त। मैले भन्न मिल्छ क्या उहाँलाई, उहाँ हामी सँगै बसेर खाइरहेको छौँ भन्न मिल्छ होइन?
भाउजूले बुढा भन्न पाउनुहुन्न? हामीले त पाइनौँ, ठिक छ, हामी नभनौँला, मैले त भन्दा पनि भन्दैन, भाउजूले पाउनुहुन्छ कि
हामीले त भन्नु पाउँछ, तपाईँले पाइहाल्छ नि।
सर अब हामीले हजुरलाई प्रकाश भाइ भन्छ, मिल्छ मिल्दैन ल भन्नुहोस्। प्रकाश भाइ के छ भाइ भन्नु, युवराज भाइ भने जस्तो प्रकाश भाइ, प्रोफिट भाइ भने जस्तो प्रकाश भाइ।
बच्चा भने नि हुन्छ, प्रकाश बच्चा भने नि भयो, बच्चा भन्नु मन छ क्या मलाई।
बच्चा चाहिँ नभनौँ न, बच्चा भन्दा अलिकति अलि हुन्न, जस्तै हामीले युवराज भाइ, प्रोफिट भाइ भनेका हुन्छौँ नि, त्यसरी नै प्रकाश भाइ भन्दा कस्तो होला Prakash sir? How do you feel?
Prakash बाबु भनौँ, बाबु, प्रकाश बाबु।
प्रकाश बाबु भन्ने मान्छे त मसँग छन् होला नि त, छैनन्? प्रकाश भाइ भन्ने मान्छे छैनन् होला त?
प्रकाश
मलाई
हामी भन्न चाहिँ के अब
दाजु
नि मसँग छन्
तपाईँलाई
होइन, हामीले
होला नि त।
प्रकाश सर भन्दा अलिकति बेसीले सम्मान गरे जस्तो लाग्छ भने अब हामीले
भनेको
मलाई पनि मैले नि त मलाई पनि सोद्धा प्रकाश भाइ, प्रकाश बाबु भन्ने मान्छे त मेरा नि छन् होला नि त, के हो कुरो?
के भन्नु ल भन्नु कि बाबुजी भन्नु प्रकाश सर, कि बाबुजी,
प्रकाश
मैले नमस्कार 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 दाई, मैले नमस्कार दाई भन्ने मान्छे त छन् होला नि त मेरा पनि, कि छैनन्?
प्रकाश बाबुजी। बिल्कुल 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 हुनुहुन्छ, बिल्कुल हुनुहुन्छ।
कि छैनन्?
तर हामीले चाहिँ के भन्ने हो प्रकाश सरलाई?
प्रकाश
हजुरले भनिदिनु पर्यो यसमा चाहिँ, हजुरले भनिदिनु पर्यो प्रकाश सर, हामीले के भन्ने?
तपाईँलाई क्लियरली प्रकाश बा भन्न पाउनुहुन्न, प्रकाश बुढो भन्न पाउनुहुन्न, प्रकाश हजुरबा, प्रकाश हजुरबा भन्न पाउनुहुन्न।
यो चाहिँ प्रोहिबिट भयो, यसलाई बन्द निषेध गरियो।
अब तपाईँलाई हाई Prakash
तर बुढा हजुरबा
प्रकाश बाजे भन्न पाइन्छ?
is the
भन्न चाहिँ पाइयो पाइएन?
बाजे बाजे बाजे।
प्रकाश sir,
hi Prakash is the hi Prakash भनेपछि he has to speak in English. हेर्नुहोस्, यस हाई प्रकाश भन्यो भने भएन, डाइरेक्ट त्यो त्यति सबै फिनिस, सब फिनिस।
प्रकाश सर, बुढा हजुरबा भन्न पाइयो पाइएन? बुढा हजुरबा।
अब
ए फिनिस, सबै फिनिस।
बुढा हजुरबा नेपाली सर।
अङ्ग्रेजीमा हाई प्रकाश भन्न पाइन्छ, सुन्नु न, हाई प्रकाश भन्न पाइन्छ। हाई प्रकाश भनेपछि then I start in English, then you have to communicate in
you भन्न
अनि नेपाली भन्ने हामी सरकारी स्कुल पढाए पऱ्यो Prakash sir, हामी नेपालीमा पढाए भएर।
English. No, that is no, that is my limitation.
Can we tell Prakash uncle?
If you say hi Prakash, no, no, no.
Can you tell Prakash uncle?
If you say hi Prakash, hi Prakash, yes, I'll say hi Raju. Wow, how are you doing? When I start my mode of communication, my mode of communication turns into English primary mode, primary mode.
Can we tell you Prakash uncle?
Hi Prakash दाई।
Understand?
Uncle बुढा हजुरबा भन्ने होइन, सिधै जिजुबा भनिदिने यार।
टिकटक लाइभमा आएर भनेर
को मान्छे
प्रकाश
हेर्नु न, अनि पावर, मेरो पावर,
हो यो मान्छे डाइरेक्ट फिनिस भयो अब।
प्रकाश दाई के छ हालखबर?
अनि मेरो पावर देखि सुवेदी मेरो पावर भन्ने त्यहाँ पनि देखाउन सक्छु मैले। हेर्नुहोस्
म
त्यो डायलग त लास्टै कडा थियो है।
डाइरेक्ट
Mute ठोकिहाल्छ नि, कमेन्टै हान्नु नमिल्ने बुढा बुढाले
म आएर भन्छु, प्रकाश सरलाई सिधै प्रकाश।
पावर अब हेर्नु राजुजीको चाहिँ लिप इयर बुल भन्दा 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 3 वर्ष काटियो।
प्रकाश दाई के छ हालखबर?
Leap year bull, leap year bull भन्छ, अब कहिले आउने लिप इयर?
अब अर्को
अब कहिले आउने हो?
आउँछ आउँछ प्रकाश दाई आउँछ।
अर्को 4 वर्षपछि
ल अब आइस्ट ल ल राजुजीको लिप इयर बुलमा डाइरेक्ट अब डाइरेक्ट राजुजीको लिप इयर बुल भनेको के हो त्यसको व्याख्या सहित व्याख्यात्मक टिप्पणी I stop here, व्याख्यात्मक टिप्पणी
आउँछ आउँछ।
तपाईँको एउटा कमेन्ट तपाईँले पढेर सुनाइदिनु भन्ने कुरा आयो, मैले सुनाइदिएँ। गाह्रो छ रे, कालोलाई कालो भन्न नपाउने रे, तालेलाई टक्ले भन्न नपाउने रे, मोटोलाई मोटे भन्न नपाउने रे, होचालाई डल्ले भन्न नपाउने रे, बुढालाई बुढो भन्न नपाउने रे, के हो यो कुरो भनेर लेखाएको छ नि मान्छेले। के हो कुरो?
हेर्नु करणजी,
होइन।
What do you think of yourself? What do you think of yourself? What do you think of yourself?
Look guys, लाइभमा आउनु पर्यो भोलि बिहान TikTok live 9 o'clock.
गाली दाइ।
It starts, it ends at 10 to 10:15.
तपाईँ आज बिहान 9 बजीभन्दा अगाडि नै आउनु प्रकाश सर, यसको कारण के हो भन्नु पर्यो? भन्दा अगाडि नै आउनु भएको थियो, हजुरको घडी बिग्रिएर चाहिँ एकचोटि हेर्नुहोस्।
होइन, त्यो चाहिँ ल यसो मान्छे त्यो सुरुमै मान्छे जम्मा हुँदैन नि त, यसो 15-20 जना 30-40 जना
मान्छे बटुल्न हो दाइ त्यो चाहिँ।
बायर
भएपछि कुरा
ए
क्रिएट गरे हो प्रकाश दाई।
त्यो मान्छे जम्मा हुँदैन।
वार्मअप गरेर टिकटक खोलेर बल्ल बुझ्नु।
प्रकाश दाईले पनि इबिएलतिर बायर क्रिएट गरे जस्तो लाग्यो।
म बेसिकली म रेडी भइ होइन, म बेसिकली रेडी भइसकेको हुन्छु, तर खालि सानो माइनर माइनर चिजहरू यसो यसो त्यो फुर्र फुस्स फुस्स सर्नेहरू यसो बास्ना आउने नि भन्नु परेन। के हो कुरो?
प्रकाश इबिएल
बास्ना
प्रकाश सर, यो
को
के थाहा,
तपाईँ
बारेमा
त्यत्रो
बिहानको तपाईँको त्यो
इबिएल फिनिस हो।
औँली हुन्छ नि, त्यत्रो यसो यसो फुस सुस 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 पार्नु परेन, त्यस्तो
फेस एकदम चार्मिङ हुन्छ त्यो। प्रकाश सर,
प्रकाश इबिएल
सुस सुस
प्रकाश सर,
को बारेमा, इबिएल को बारेमा,
सुस पार्नु पर्छ क्या मलाई,
प्रकाश सर, तपाईँको
इबिएल फिनिस।
सुस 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 पारेर भन्नु परेन।
फेस चाहिँ बिहान चार्मिङ हुन्छ।
के थाहा त्यहाँ त्यो कम्प्युटर सिस्टममा त्यो पनि जान्छ कि स्मेल पनि जान्छ, के थाहा?
प्रकाश सर, तपाईँको त्यो बिहानको फेस चार्मिङ हुन्छ होइन, त्यो नुहाएर हो कि त्यो टिकटकको क्यामेराले हो भनेर सोध्न मेरो मन थियो क्या।
हजुर हजुर।
एभ्री डे you clean,
अब त्यो टिकटकको क्यामेरा मैले त युजै गर्दिनँ, मेरो त जुन मेरै ऊ हुने हो त्यही लाइभ।
फिल्टर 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 लाएर हो, फिल्टर।
त्यो दैनिक नुहाएर हो कि फिल्टर लाएर हो भन्ने जिज्ञासा प्रकाश सर।
मलाई त्यसको के, मलाई त्यसको त्यस्तो, मलाई त्यस्तो डाइनामिक्स धेरै थाहा छैन, मलाई त्यो केही पनि थाहा छैन। मैले चाहिँ गो लाइभ भन्ने हो, डाइरेक्ट गो लाइभ हानिदिने हो, अरू केही पनि थाहा छैन।
अनि प्रकाश सर, मैले तपाईँको लाइभमा आएर डाइरेक्ट
अरू गो लाइभ भनेर सोध्छ, यस यस भनेर डाइरेक्ट यस हानिदिने हो, अरू केही थाहा छैन।
अनि प्रकाश सर, मैले
प्रकाश सर, इबिएल फिनिस हो सर प्रकाश सर, त्यही भन्दा थिएँ बिहानभरि आज।
No, who said that to you? Tell me that.
त्यस खडखडेजी खडखडेजी।
Bring him in front of me.
बिहान होइन
Bring him in front of me.
बिहान Club हाउसमा भन्दा EBL
Bring that person. No, no, no. Khadkhade brother, bring that person in front of me right now at this moment. And you have 5 minutes more to bring him from the all over. सन्द्रमा भए नि ल्याउनु पर्यो, ल्याउनु।
प्रकाश सर उहाँ आफै हो यो भन्ने चाहिँ, खडखडेजी नै हो यो भन्ने चाहिँ, खडखडेजी नै हो।
बिहान।
अनि प्रकाश सर, अनि मैले तपाईँको लाइभमा आएर डाइरेक्ट जिजुबा भन्यो भने के हुन्छ त प्रकाश सर?
त्यहाँ ब्लक भन्ने हुन्छ कि हुँदैन थाहा छ?
हुन्छ हुन्छ, तर त्यो
थाहा छ कि छैन?
अनि जिन्दगी
म्युट गर्दा टाइपै
ब्लक फरेभर
छिर्न पाउन्न।
गर्न मिल्दो रहेछ प्रकाश सर।
भन्ने हुन्छ एउटा चाहिँ ब्लक फरेभर भन्ने हुन्छ, अर्को चाहिँ के त्यसलाई चाहिँ त्यो डिस्कनेक्ट this speaker भन्ने हुन्छ। म नि बिस्तारै बिस्तारै अब सिक्दैछु नि, म नि यसो I'm at the
सकिन्न हो, सकिन्न
भन्ने प्रकाश
learners stage के।
सकिन्न, प्रकाश दाइसँग सकिन्न सकिन्न, टपिक चेन्ज गरौँ।
सर भन्ने भागिहाल्ने गर्दा चाहिँ के हुन्छ त?
डाइरेक्ट तपाईँ त्यहाँ आएर बा हजुरबा uncle direct finish.
सकिन्न।
There is no compromise in that forum.
दाइ, Topic हेर्नु त दाइ।
There is no compromise. There is not a, there is a zero tolerance in that forum.
A
That was because that is my personal.
सकिन्न हो, सकिन्न, प्रकाश दाइसँग सकिन्न।
ए दाइ,
That is a zero tolerance in that forum. There is a zero tolerance in that forum.
दाइ continuous दिव्य ज्ञान दाइ, दिव्य ज्ञान।
तर यहाँ चाहिँ अब तपाईँहरूलाई नै अब यसो आफैसँग पुरानै आफ्नै आफै यिनकै भट्टीहरूमै खाएकै मान्छे हुन् यिनी सबैहरू, भट्टीमै सँगै खाएका मान्छे हुन्, आफ्नो पुरानै मान्छे हुन्, यसो गफ हाँकौँ न भनेर आएको हो क्या, अरू बढी कुरा गर्न आयो नि होइन म तपाईँहरूसँग।
अनि प्रकाश सर त्यहाँ लाइभमा आएर भन्ने भागिहाल्ने गर्दा चाहिँ के हुन्छ प्रकाश सर?
डाइरेक्ट भोलि आउनुहोस्। त्यस्तो मलाई थाहा छैन। अब स्टकको कुरा गर्ने हो, डाइरेक्ट स्टकको कुरा गर्ने आज स्टकको कुरा गरेन आज हामीले।
प्रकाश सर, किन मार्केट किन घट्यो प्रकाश सर?
होइन, गरेको छैन, गरेको छैन प्रकाश सर। अब अरू छोडिदिउँ, सर्वोत्तमतिर जाऊँ त प्रकाश सर।
हो अब
मार्केट किन खस्यो प्रकाश सर?
अब यसका विज्ञहरूलाई बोलाउनु, यसका विज्ञहरूलाई बोलाउनु, यसका अजासुहरूलाई बोलाउनु, यसका सबैलाई बोलाउनु कि मार्केट किन घट्यो भनेर बोलाउनुहोस्। I stop here and my priority has shifted now.
Prakash सरको
Understand?
सर्वोत्तमको फन्डा सुनेर जाऊँ न प्रकाश सरबाट एकचोटि।
सर्वोत्तमको फन्डा अब हेर्नु, फर the road भनिदिन्छु है, फर the road मात्रै भने है। यो चाहिँ सर्वोत्तमको चाहिँ के भने 62 लाख किता एभाइलेबल छ, त्यसमा 5 लाख किता कर्मचारीको, 5 लाख किता त्यो स्थानीयको, त्यो भनेको 52 लाख किता टोटल एभाइलेबल सेयर छ। त्यसको भाउ अहिले 930, 40, 50 कति चलिरहेको छ। त्यसको चाहिँ अहिलेसम्म अब अझै 2 वर्ष लकिन बाँकी छ। अहिले थर्ड क्वार्टरमा 16 इपिएस छ, फोर्थ क्वार्टरमा बढ्ने सम्भावना, प्रबल सम्भावना छ। यसमा चाहिँ सर्वोत्तमसँग चाहिँ यसको प्रिमियमको पैसा पनि अझै पनि बाँकी छ बोनस सेयर दिनलाई भन्ने चाहिँ मैले लास्टमा घोषणा गरिदिएँ। Finish, I stop here. मलाई my priority has shifted. Finish. Do understand what I mean?
Prakash sir अनि
Or do I need to speak in
अब
the brain, cerebellum? What content do you have in your cerebellum? I'll judge. Sitting downstairs, I judge. What is your cerebellum speaking? What is it? And I'll make my opinion based on what you speak, how you speak, and how you speak, and what is the take-home message.
Prakash sir,
I'll judge you guys based on those parameters. Understand?
Market किन घट्यो Prakash sir?
I stop here. My
बुलमा
priority has shifted. Finish.
Prakash sir भन्नुपर्छ सर तपाईँले चाहिँ market चाहिँ किन डाइरेक्ट फिनिस भयो?
Direct लागि।
मार्केट किन डाइरेक्ट फिनिस भयो प्रकाश सर? घटे घटे छ।
सब तल बसेर दुईजना श्याम दाइ र खडखडे दाइ के गरिरह? सब तल हुनुहुन्छ त के हो? के गर्न खोज्नु भएको हो?
के भयो खोइ?
है भाइ, म त यार म अर्कै काममा लागेको छु। ए के भयो र?
होइन,
हाम्रो लक्ष्मी सरलाई पनि तानौँ न हौ माथि, लक्ष्मी सरलाई।
म त यहाँ हाम्रो प्रकाश सरलाई क्वेसन गराएको एन्सर नदिई भाग्नु भयो। किन चाहिँ बुल गयो, किन चाहिँ बुल फिनिस भयो भनेर सोधेको, प्रकाश एन्सर दिनु भएन टिकटकमा।
बुल कहाँ सकिएको छ? कसरी थाहा भयो तपाईँलाई बुल सकिएको भन्नु त ल?
बुल सक्यो अरे अब यो एउटा
कसले भन्नु सर?
अब
बुल सक्यो अरे। बुल चाहिँ उहाँको लागि चाहिँ वर्षमा लगभग 4-5 चोटि आउँछ होइन त खड्खडेजी?
प्रकाश दाइले प्रकाश यस्तो हो, प्रकाश दाईको बुल सकिया हो। प्रकाश दाईले आफ्नो बुललाई लगेर भेटनेरीमा लगेर पार्टी लगाइसक्नु भयो। हाम्रो बुललाई हामीले पार्टी लगाएका छैनौँ, हाम्रो बुल बाँकी छ।
सर त्रिशुलले कहिले डाम्ने सर बुललाई? सर त्रिशुलले डाम्नुपर्छ भन्ने सुन्थ्यो नि त बुललाई त।
होइन, खड्खडेजीको पनि बुल कतिचोटि आउँछ खड्खडेजी एक वर्षमा हजुरको बुल?
मलाई त खै बुल कतिचोटि आउँछ थाहै हुन्न, आएकै गर्छ गएकै गर्छ, मलाई पत्तै पाउँदैन मैले त आएकै गएकोहरू। अहिले नै बुलै आइरहेको जस्तो लाग्छ मलाई त। पुरुषोत्तम सर, अब यो एभरेस्ट ब्याङ्क चाहिँ 650 कहिले आउँछ? यो एभरेस्ट ब्याङ्क किन्नुपर्छ जस्तो लागेको छ एक लट, यसो 20-30 रुपियाँ खानु भयो आयो भने त्यहाँबाट।
20 रुपियाँ खान 50 रुपियाँ झार्ने अनि खड्खडेजी।
खाउला प्रकाश दाईले तलबाट, प्रकाश दाईले तलबाट खाउला फेकियोहरू पख भने खान्छ तिमीले।
प्रकाश सरले नि खाइसक्यो कि एभरेस्टमा त पैसा। प्रकाश सरले इन्ट्राडे गर्छ, प्रकाश सरले नि आफ्नोसँग बेच्छ अनि फेरि बढी किता तल आउँछ अनि बढी किता लिन्छ प्रकाश सरले।
त्यस्तो गर्दैन।
होइन, उहाँले इन्ट्राडे गर्नुहुन्छ, मलाई थाहा छ। उहाँ एकदम मनको सफा मान्छे, कहिले कहिले भन्नुहुन्छ उहाँले रियल कुरो भन्नुहुन्छ क्या। उहाँले चाहिँ किता कम गराउँदैन, उहाँले बढी गराउँछ किता।
बड्डाले आज 70,000 किता बेचेछन् हेर्नुहोस् इबिएलको है।
अनि खड्खडेजी तपाईँले 20 रुपियाँ खान।
किन 20,000 किता किनेछन्, 20,000 किता किनेछन्, 70,000 किता बेचेछन्, 50,000 किता सल्ट्याएछन् बड्डाले आज। हुन त बा बड्डा भन्न नपाई भने दाइले अलि टाउकोमै हान्छन् फेरि आएर, तर मायाले भनेको।
सर सबै जानुभएछ के हो? आज मार्केट यति राम्रो मार्केट थियो, सबैजना चढेर भागेछन्। आरबी सर माथि आउनु पर्यो। आरबी सर, बिओ सर कता जानुभयो?
Khadkhade sir, hello Khadkhade sir.
हजुर।
राक्षस दाइ हुनुहुन्छ होला, उताबाट रिमुभ हान्नुभयो। राक्षस दाइ यहाँ हुनुहुन्छ, राक्षस दाइ बोलाउ त रमाइलो हुन्थ्यो यार। खोज्नु पऱ्यो राक्षस दाइलाई।
खोइ ऊ त कुनबाट हानेको र उसलाई रिमुभ?
त्यहाँ ह्यान्जो दाइहरू भएको रुमबाट।
ए, किन हानेछ त?
कहाँ गयो त बुढा, कता गयो त, खोइ देखिँदैन त यार।
किन हानेछ त भन्नु पऱ्यो।
साथी
अच्छा।
खोइ के के भन्दै हुन्थ्यो।
कोही आज मार्केट त बवाल मजा आयो लाग्यो। सिक्लेसमा बहुत अच्छा लाग्यो मलाई आज। हाम्रो रिटेलरहरू सबैजना पुरै चलाक भएछ अहिले। यसपालि धेरै पहिले जस्तो गाह्रो हुन्न। प्रकाश सरको गफ सुन्न मन लाग्थ्यो मलाई, तल बसेर सुन्नुहुन्छ हुन्छ। साथीहरू आउनु होला, साथीहरू गफ गर्नु आउनुहोस् न सरहरू। भोलि मार्केट के हुन्छ सरहरू, भोलि ल प्रिडिक्सन गर्नु पऱ्यो।
खोइ कहीँ भेटिएन राक्षस दाइ यार, यत्रो खोजेको।
त्यही त राक्षस होइन, मजाले बोल्नुहुन्थ्यो।
तल पनि थियो, तल पनि थियो होला।
अब भोलि के हुन्छ भन्दै बजारले भुइँचुन लगाइसक्यो साथी हो। के
होइन, मार्केटमा हामी रिटेलरहरू धेरै चलाख भएको छ भन्ने कुरो बुझ्यो कि आज मार्केटबाट चाहिँ। सिक्लेसबाट चाहिँ मैले त्यो चाहिँ बुझेँ कि अर्को त्यस्तै हो। त्यत्रो right share, 100% right share, 15% bonus दिँदैन नि कोही पनि गएर किनेन ल सिक्लेस ल। हिजोसम्म हक्कानिरहेको थियो सिक्लेस किन्न। ओहो, सिक्लेसले जिबिआइएम र एभरेस्टलाई एक्विट गर्ने रे। सिक्लेस त हाइड्रो पावरलाई नि ब्याङ्कलाई कसरी गर्ने हो फेरि? यो कसरी भयो कि नयाँ कानुन बनाउनु लाग्यो फेरि प्रमोटरले? फेरि सिक्लेसको प्रमोटरले नयाँ कानुन ल्याउनु लाग्यो र हो? अब भिड कि त भिडेन भनेर अब इबिएलले एक्वायर गर्ने बित्तिकै हाम्रो प्रकाश सरलाई गाह्रो पर्छ फेरि, हेर्नुहोस्। त्यस कारणले इबिएललाई चाहिँ नभन्नुहोस्, ग्लोबल इबिएललाई बरु सासलाई भन्नुहोस्।
होइन, गाई जात्रा सुरु भएको छ, गाई जात्रा महोत्सव हो क्या। अब तपाईँ गाई जात्रा मात्रै सिक्नु।
होइन, तर जे होस् आजै मार्केटमा मजा आएको थियो हेर्न चाहिँ मलाई चाहिँ बहुत ठिक लाग्थ्यो आज। नभए सधैँभरि टोपी लगाइदिने मात्रै, राइट सेयर र बोनस ल्याउने टोपी लगाइदिने, खर म टोपी लगाइदिने बाघको टोपी। अब यहाँ प्रमोटर सर को हुनुहुन्छ, प्रमोटर सरहरूलाई चाहिँ अब गाह्रो गाह्रो हुन्छ अब बिस्तारै बिस्तारै। अब नेपाली मार्केटले अब बरु तपाईँहरू इन्डियातिर गयो भने त त्यहाँको मार्केटमा बरु अब अरू विकल्प छैन सर, हेर्नुहोस्। अब लास्टमा हाइड्रोले फाइनेन्सलाई डेभलपमेन्ट ब्याङ्कलाई पो अब उपाय छैन, उपाय खोज्दा नि अब अर्को।
केही न केही। अब यो राइट पनि पर्दैन, बोनस पनि पर्दैन सर। अब आरएनएलको बोनसै 25 अझसम्म। 600मा किनेको मान्छेको 600 700मा किनेको मान्छेको आएर बोनसै पैसा जाँदैन। 511मा किनेको चाहिँ बल्ल पर्दा अब बोनस त्यसको चाहिँ पछि है 511मा किनेको थियो, त्यो चाहिँ 517मा फालेर त्यसको चाहिँ बोनस पछि त्यसको चाहिँ। अब नेपाली मार्केटमा रिटेलरहरू एकदम सचेत भएको छ, म्याक्सिमम् रिटेलरहरू। त्यसमा चाहिँ खुसी मान्नुपर्छ सबैजनाले। मार्केट त घटे पनि केही फरक पर्दैन, कहाँसम्म घट्छ र, एउटा बिन्दुबाट त बढिहाल्छ लास्टमा मार्केट त। घाटा भनेको प्रमोटर र खेलाडीलाई घाटो हो। उनीहरूले खेलेको खेलमा चाहिँ उनीहरूले बेच्नुभन्दा अगाडि बेचिदिन्छ रिटेलरले। ए हजुर, एकचोटि तपाईँ पनि खेली हेर्नुहोस्, 3 रुपियाँ प्रफिटमा कति फाइदा हुन्छ भनेर आफैले थाहा हुन्छ। एकचोटि पछि हेर्नुहोस्, मलाई नि यसपालि मात्रै चालु गरेँ 3 रुपियाँवाला चाहिँ, पहिला थिएन। एकचोटि तपाईँ ट्राई हानी हेर्नुहोस्, फेरि घट्यो भने स्टप लस चाहिँ नहान्नुहोस्, फेरि त्यस्तोवाला किन्नुहोस्, डिभिडेन्ड दिनेवाला कम्पनी, फेरि सस्तो डिभिडेन्ड दिनेवाला 250 तलको किन्नुहोस्, 10% डिभिडेन्ड दिनेवाला, स्टप लस गर्दै नगर्नुहोस्। अनि कोसिस ट्राई हान्नुहोस् एकचोटि, कति फाइदा हुन्छ थाहा हुन्छ तपाईँ आफैले। इन्ट्राडे गर्नुहोस्, फेरि 72 घन्टा नकुर्नुहोस्, आफूसँग त्यसको किताब पहिल्यै राख्नुहोस्, कोसिस गरेर हेर्नुहोस् सर एकचोटि के भएन, ट्राई हान्नुहोस्, सक्सेस भयो भने गर्नुहोस्। प्रकाश सर तपाईँ माथि आउनु पऱ्यो कि यहाँ एभरेस्ट ब्याङ्कको बारे भनिदिनु पऱ्यो। यहाँ 729मा फालेको अझ किन्न पाएको छैन प्रकाश सर, तपाईँले यसो तल घटाउनु पऱ्यो कि तपाईँले फालेर किताब फालेर अनि यसो हामीले अलिअलि किन्नु पऱ्यो। म त प्रकाश सरको उसमा छ है, अब तपाईँको म तपाईँकै उसमा छु, पर्खाइमा छ, अर्को छैन। अब प्रकाश सरले एभरेस्टमा घटाउनुहुन्छ अनि बल्ल अलि बल्ल म किन्छु भनेर बसिरहेको छु म सर। अस्ति 729मा गइहाल्यो, छैन सरहरू। मैले बुल मार्केटमा खाएन हौ, अस्ति त्यो उसमा खायो के त्यो म तल मार्केट 213 14 15मा चलिरहेको बेला खायो सरहरू, अहिले होइन। अहिले मैले किनेको छैन, अहिले त मार्केटमा छैन अहिले म। त्यो अस्ति त्यो 213 14मा चलिरहेको बेला म प्यानिक भयो बेलामा खायो, 3-3 रुपियाँ खाएर बेचे किने बेचे हो। पछि 54 55 पुगेपछि सिधो छैन, 54 पुग्यो, ग्लोबल पनि जेरो। अब युएनआर 10 कि त छ। अब टिएमएस खोले पनि छैन मैले। अब बुल मार्केटमा त खाने होइन, उल्टो टोपी लाउन गयो मात्र हो बुल मार्केटमा गएर किन्ने भने त। फेरि चोक्टा खोज्न गएको बुढी झोलमा डुबेर मरि हुन्छ फेरि।
लिने लिने थाहा नै हुँदैन। 1 टेराबाइटमा कम्ती पनि 50-60वटा कन्सेप्ट छ होला होइन। अब त्यो सबै स्टडी गऱ्यो भने त अब त्यही हो, एकदमै कन्फ्युज।
हेन्जो, तिमीले कति स्टडी गरेको छौ, कति गरेको छौ, तिम्रो सुनाउ न।
दिन पनि कस्तो आयो है।
मेरो अब टिभीमै तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले मेबी अराउन्ड 25 to 30 जिबीसम्म चाहिँ गरेको छु होला। अझै बाहिरको काउन्ट गऱ्यो भने त मेबी अराउन्ड 50, 60, 100 जति त पुग्छ होला।
कहिले पुऱ्याउने 1000 जिबी? 1000 जिबी कहिले पुऱ्याउँछ नि?
ए हजारसम्म त अब गइँदैन होइन, हजारसम्म अब त्यो भनेको त अब होइन, त्यो त्यत्रो त के जानु र हौ, आफूले जानेको कुरालाई आफ्नै बनाउने हो नि
होइन, गइँदैन कि चाहिँदैन के भन्छ?
होइन। त्यसमा अब एउटा एउटा छान्नु पऱ्यो नि त, एउटा छानेर त्यसलाई नै फर्दर स्टडी गरिराख्नु पऱ्यो नि त होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट सिकेर पनि काम छैन एउटा कुरालाई। अब तपाईँहरूले एलियट वेभ सिक्ने हो भने त्यसलाई फोकस गरेर गरिराख्नु पऱ्यो। त्यसकै सिमिलर के भन्छ कन्सेप्ट अरू डिफ्रेन्ट ट्रेडरले एलियट वेभकै कन्सेप्टलाई डिफ्रेन्ट तरिकामा हेरेकोहरू स्टडी गर्नु पऱ्यो।
यो एलिट वेब चाहिँ म चाहिँ सिक्दिनँ यार, यो एलिट वेब सिकेँ हाम्रो नेपालमा।
एक्जाम्पलको लागि दाइ,
होइन होइन होइन, हाम्रो तिनजनाले एलिट वेब सिके नेपालमा चाहिँ होइन। एउटा हाम्रो विष्णु प्रसाद बस्यालले एलिट वेब सिके, तिनी 1800 छँदाखेरि चाहिँ 6000 भन्थे, अहिले 3200 भएपछि तिनी 2300 देख्दैछन्। अर्को हाम्रो विनोद खतिवडाजीले पनि एलिट वेब सिके जस्तो लागेको छ होइन, टाइम ट्राभल गर्दै जहिले उल्टो परिरहेछ। अब अर्को हाम्रो स्वरूपजीले पनि, स्वरूपाजीले पनि गरे जस्तो लाग्छ अलिअलि। यो एलिट वेब चाहिँ फेल खायो, यो चाहिँ म सिक्दिनँ हेर्नु।
हाम्रो
अर्को कुन चाहिँ सिक्न पर्ने त्यो भनिदिनु।
हाम्रो यो 3200 वाला काका पनि है।
नेपालमा अहिलेसम्म मैले देखेको सबैभन्दा राम्रो एलियट
अनि कैलाशपति दाइ, अमूल्यलाई नबिर्सिनु है, मान्छे नै हराइसके।
होइन कैलाशपति सर, 1800मा 6000 होइन है, उहाँले 1800मा कति 1600 हो कि 1600 कति देख्नु
बरु अमूल्य सरको एक्युरेसी अलि अलि केही छ है राम्रो अरू बुढाभन्दाहरू।
होइन। यस्तो सन्दीप दाई, अब विष्णु सरको पनि एक्युरेसी राम्रै हो होइन। नेपालको बजारमा त्यो पहिलो इम्प्रेसन चाहिँ एकदम बिग्रेको हो जस्तो लाग्छ कि, किनभने पहिलो इम्प्रेसनलाई फेरि रिकरेक्ट गर्नु समय लाग्छ नि त। समय लाग्दा लाग्दै पनि कहिलेकाहीँ नहुन पनि जान्छ होइन। तर उहाँको विदेशको मार्केटमा त राम्रै गर्नुभएको छ, उहाँले अहिलेसम्म भनेकोहरू राम्रै भइरहेछ होइन। अमूल्य दाईको अब पनि राम्रै होला, हेरेको छुइनँ है मैले चाहिँ।
हिजोमा यसरी हो कि मैले चाहिँ कसरी बुझ्छु भने पछाडि इन्डियाको बजारमा तिम्रो जति पनि विश्व बजारमा अप्सन छ नि, सबै अप्सन छ नि होइन, होइन के अरे तिम्रो इन्ट्राडे भन्ने अप्सन छ होइन, कल पुटको अप्सन छ होइन, दुनियाँ अप्सन छ नि त।
अप्सन ट्रेडिङ हजुर भन्नु।
अनि हाम्रो बस्याल दाजुले इन्डियामा चाहिँ के कुरा गर्न सकेन, नेपालको बजार छिरे भन्ने कुरा हो कि सबै अप्सन त त्यहाँ थियो नि त।
खै अब त्यो त अब व्यक्तिगत कुराहरू हो होइन। अब खै अब त्यो त मलाई पनि थाहा भएन होइन।
त्यो त्यत्तिकै राम्रो मैले उहाँको विद्यालय उ गरे होइन, होइन त्यत्तिकै राम्रो एक्युरेसी थियो भने त्यहाँको बजारमा पनि किन टिक्न सकेन, त्यसपछि नेपालको बजार टिक्न सकेन, अहिले उता उता गएको छन् होइन, उता पनि अब कति दिन हो त्यो अब थाहा भएन होइन। एक्युरेसी आफूले आफूलाई यसो भनौँ न, मैले जति पनि गफ लाए पनि या तिमीले जति पनि गफ लाए पनि तिमीले आफूलाई चिन्छौ, मैले आफूलाई चिन्छु कि होइन। यहाँ आएर
एकदम त्यो कुरा चाहिँ सही हो, एकदम
दुनियाँ गफ लाएर हुनेवाला केही पनि होइन कि। जब मेरो त्यो चिज मेरो के भन्छ ट्रेडिङमा रिफ्लेक्ट हुँदैन, पोर्टफोलियोमा मैले प्रफिट मेकिङ हुँदैन भने पछाडि त्यो जति गफ दिए पनि त्यो काम लाग्दैन कि।
एकदम सही कुरा। यो कुरा चाहिँ मेरै शब्द भन्नुभयो यार, एकदम सही कुरा हो,
कसैको पनि चाहे जसको पनि भनौँ न।
भनेपछि सर्पले सर्प खुट्टा देख्छ भन्नु खोज्यो हो सन्दीपजी तपाईँले?
होइन यस्तो हो कि शिव सर, तपाईँले या मैले नै भनौँ न, मैले नै गफ लाएँ अरे, यो गरेँ त्यो गरेँ दुनियाँ गरेँ भनेर गफ लाएँ होइन, तर मेरो पोर्टफोलियोमा त्यो चाहिँ रिफ्लेक्ट भएन कि होइन।
अँ अँ
कसैले ल तेरो पोर्टफोलियो ल्या त हेरौँ एकचोटि, तैँले कसरी ट्रेड ल्याएर छस्, खोइ देखाउन सक भन्दाखेरि देखाउन सक्दैन भने भनिसक्यो।
अँ
च्याटमा नदेखाउन सक्ला, लाइभ बसौँ न त, हामी त यहीँ नेपालमै छौँ नि होइन, तपाईँ र म नेपालमै छौँ नि त। तपाईँले ल सन्दीपजी कसरी गर्नुभयो, तपाईँले मलाई देखाउनु त भन्नुभयो नि, मलाई देखाउनलाई केही पनि उ छैन, म देखाइदिन्छु सर मजाले, मैले आफ्नो कसरी किसिमले ट्रेड लिएँ, मैले कहाँ बिगारेँ, मैले कहाँ बिगारेको छैन भन्ने किसिमले म देखाउन सक्छु कि त्यो मजाले होइन।
अँ
भने पछाडि मैले जति पनि गफ दिएँ भने तपाईँको त्यो मेरो पोर्टफोलियोमा रिफ्लेक्ट भएको छैन भने पछाडि त्यसले अर्थ के गर्यो त भन्नु त, केही अर्थ गरेन नि त। मैले यहाँ अब ठुल्ठुलो गफ लाउने, मैले नाफा गरेँ यो गरेँ त्यो गरेँ भन्ने, लास्टमा म घाटामा बसेँ भने त्यसले अर्थ के दियो त, केही पनि दिएन नि त।
गरेन गरेन।
त्यो भन्नु खोजेको
एकदम सही कुरा हो।
मेरो एउटा साथीले चार्ट सार्टले पनि केही हेर्दिनँ भन्छ होइन, हेन्जो ब्रदर नेप्से सेप्से केही हेर्दिनँ भन्छ।
म भन्नु
उसले तिन चारवटा स्टक लिस्ट गरेको कि त्यही तल आएपछि किनिदिन्छ, माथि गएपछि बेच। उसलाई टेक्निकल सेक्निकल केही हेर्नु परेन,
टेक्निकल सेक्निकल होइन, त्यो पनि एउटा एक प्रकारले हुने हो, तल आउँदा किन्ने माथि जाँदा बेच्ने होइन। त्यो स्ट्राटेजी नि मलाई चाहिँ खतरा लाग्छ। मैले पनि 5-6 वटा कम्पनीमा गरेको छु त्यो चाहिँ होइन।
उसले उसले तिन चारवटा मात्र हेरे स्टक त्यसमै गर्छ, ठ्याक्क तल आएपछि गर्छ नेप्से सेप्से।
म 6वटा कम्पनी जति लिस्टमा राखेको छु त्यही म पनि त्यही गर्ने हो। तल आयो भने किनिदिने, माथि गयो भने त्यही बेचिदिने, त्यो राख्दै नराख्ने कि माथि जाने बित्तिकै बेचिदिने, 10-15% आउँछ, तल आयो भने किनिदिने गरे हो। घाटा नाफा त त्यस्तै हो जिन्दगीमा। हेर्नु।
कुनै कुनै स्टक त लोद्दर हुँदो रहेछ हौ।
कुन चाहिँ लोदर पऱ्यो भाइ? केबिएफ?
होइन होइन, केबिएलको वाक अझै आइपुगेन, 203 हो।
अनि 15मा किनेको भने होइन त, अनि डोलर ब्रदर के हो?
त 203मा नि किनेको थिएँ नि पहिला, यसो थप थाप हो क्या, थप थाप।
200 दिनमा हान्यो डोलाल ब्रोले, डोलाल दाइले।
115मा जाँदा बेचो बेचो भइसकेको थियो।
त्यो चाहिँ एकदम घाँडो कुरा हुन्छ कि भाइ। अब हामी के गर्छौँ भन्दाखेरि स्टप लसको कुरा गर्छौँ होइन। अब हामी प्लेजमा हुने मान्छेलाई चाहिँ भन्नु खोजेँ है। अब प्लेजमा राख्ने एउटा मनस्थितिले चाहिँ एउटा खाली ठाउँ छ भने चाहिँ अब जम्मा महिनाको ब्याज हुन्छ 1% पनि पुग्न नपुग हुन्छ होइन। अनि 8-9% 10% चाहिँ लसमा बुक गरिदिन्छौँ क्या, तल आइसकेको कम्पनीलाई पनि अझ तल आयो भनेर। ट्रेडिङ नै मानसिकता पनि हुँदैन फेरि, हामी त्यस्तो ट्रेडर पनि त होइन होला। 3 दिनमा खाता सेयर आउँछ, के ट्रेडर होला र यार? ट्रेडर भने त आजको आजै ठोक्ने, भोलिको भोलि ठोक्ने हुनु पर्ला नि त यार, कि कसो हो? म चाहिँ प्राय फाल्दिनँ यार, अरू प्लेजमा हालिदिन्छु, अलिकति नाफा भएपछि फेरि नाफा।
के भन्छ, यसमा पनि उस्तो छ कि घट्दो बजारमा तपाईँको स्टप लस ठोकेर चुप्लाएर बस्नुभयो भने त्यहाँ पनि जितिन्छ, बढ्दो बजारमा स्टप लस ठोकेर 10% झरेर स्टप लस ठोक्यो भने त्यहाँ फेरि हारिन्छ कि। अब बजारको कता डाइरेक्सन छ भन्ने कुरा नै मेन हो भने होइन। अब अहिलेको बजारमा हेर्ने हो भने बजार अब
होइन, कुन दिनबाट फर्किन्छ नि थाहा नहुने क्या सन्दीपजी। जस्तो अब खातामा सेयर हुँदैन होइन, जस्तो आज बढ्न थाल्यो आजै किनेर खाता
होइन, यस्तो हो, अहिले केसमा तपाईँको 3200 कटे पछाडि बल्ल बुल सुरु भयो भनेर भन्ने होला नि त होइन। यो चाहिँ पहिलाको बुलको टपै त्यही हो भने पछाडि त एउटा लेभलसम्म त अहिलेसम्म त हामी बुल बजारमै छौँ नि।
हो। अब 3200 भन्दा माथिको धर्कै काट्दैन हाम्रो बस्यालजीले। अब विष्णुजीले चाहिँ उहाँ धर्कै 3200 भन्दा माथि काटे छैन हेर्नुहोस् अहिले एकचोटि। अब के भन्ने, अब 3200 बुलै जाँदैन भन्दैछन्, अब जाँदैन पनि होला कि के होला कुनी।
जान्छ जान्छ, 5200 त स्योर जान्छ होइन, ढोकाउनुहोस्।
25 अनि लेखेर देऊ नि त, नेपाली कागजमा लेखेर देऊ, कहाँ पत्याउँछ त्यति।
दिन्छु दिन्छु ल, दिन्छु ल।
भेट्नै त आउँदैन तिमीहरू, के चाहिँ तिमीहरूले नेपाली कागजमा लेखेर देला यार।
आउँछु दाजु भने त मैले 18 गते आउँछु भनेर। 18 अथवा 17 गते भदौको।
झ्याप्प पारेर ल। म चाहिँ किन्दै किन्दै गएको छु, अब घाटा हुँदै गएको छ होइन, 4-5% घाटामा गएको छ। म चाहिँ पालिरहन्छु। अब डिभिडेन्ड दिन्छन् तिनीहरूले 8-10%, जस्ता कम्पनीहरू तानेको छु होइन, जसले 8-10% दिन सक्ने टाइपको कम्पनीहरू धेरै तानेको छु।
अब जहाँ किनेको त्यहीँ त्यहीँ आउनु लागिसक्यो ब्याङ्क पनि। अब के गर्ने होला त है मर्नलाई।
थप्ने बाबु थप्ने, ब्याङ्क जहाँ किनेको छ त्यहाँ आउनु लाग्यो भने थपिदिने। अब दसैँ अगाडि यसै थप्नु नै भनेको थिएँ साथीहरूले, ब्याङ्क थपिदिँदा हुन्छ, अलिकति तल आउनु देऊ। अब यसै पनि नाफामै छ अहिलेसम्म होइन,
फेरि
लाटो।
कहाँ दाइ त्यो 5 रुपियाँ बढी त छ।
थपिदियो होइन, थपिदिने हो कि त्यो 200 रुपियाँमा आयो भने थपिदिने, नत्र किन थप्नु पऱ्यो यार, पुरानै मूल्यमा छ उन्जेल त थप्नु पनि जरुरी हुन्छ र।
धेरै पाल्नु नि घाटा हुन्छ कि, बरु ट्याक्क फाल्दै आयो, ट्याक्क नाफा भइसक्यो त अहिले होइन।
अनि फेरि अर्कोमा जान्थ्यो नि त, अर्कोमा पनि त घाटै त हुन्थ्यो नि।
अँ त्यो पनि है, गुड गुड।
तिमीले अर्को किनिहाल्थ्यौ, तिमी अब यसै ट्रेडर भएपछि तिमीको हातमा खाली लिमिट खाली रहन्जेलसम्म बस्दैनौ होइन, अर्कोमा गएर अर्कोमा घाटा हुन्थ्यो, त्योभन्दा बढी घाटा हुने नि त हुन सक्थ्यो नि कुनै होइन, त्यस्तो पनि हुन्छ कि कुरो यो होइन। बेचे मान्छे 3000मा बेचे भन्ने मान्छे पनि पछि पछि किनिरहेको हुन्छन् कि भित्रभित्र चाहिँ। कोही मान्छेले पैसा अठ्याएर च्याच्च बसिरहेको जस्तो चाहिँ मलाई लाग्दैन, बस्छन् जस्तो कि।
सक्यो सक्यो दाजु, आजबाट मेरो पुरै पैसा सक्यो।
त्यो 3000मा बेचेको मान्छे पनि छिर्ने बेला हुन लागिसक्यो क्या शिव सर।
अनि छिरिसके होला त्यो, अब कति बाँकी छ कति बाँकी छैन भन्ने मात्रै कुरा हो, छिर्न चाहिँ छिरिसके होला यसो स्टक हेर्दै।
अब
छिरिसकियो, कहाँ छिर्न बाँकी हुनु, अलिअलि त छिर्नु पऱ्यो नि।
त्यही 50% जति त छिरिसके होला नि, अब 50-75%, अब 25% 30% कसैको बाँकी हुन सक्छ सन्दीपजी।
सकिसक्यो क्या, छिरेर सक्यो आज। आज फिनिस। आज फिनिस भएर ब्रोकर लिमिट पनि युज गरेछ है आज चाहिँ।
त्यो भएर मलाई लाग्दैन कि त्यो मान्छेहरूले पैसा खाली राख्ने लिमिट खाली गरेर बस्छन् जस्तै लाग्दैन।
आफूले बेचे भन्दा 8-10% तल देख्ने बित्तिकै किन्न थालिहाल्छ नि मान्छेले। बोल्ने मान्छे छैन फेरि। को आयो फेरि? सोलर नेपालले। ल सोलर नेपाल भनेको के हो? विद्युत प्राधिकरणको
यहाँ हाम्रोमा सन्जु बाबालाई तान्नु भनेर तान्दैन रे।
सन्जु बाबा हात ठाडा तानिदिएको थिएँ त मैले, खोइ त। सरी कान्ट सोलर नेपाल।
ए कैलाश पतिजी
हजुर भन्नु न सर।
फेरि नयाँ धर्को आएको हो र 2300को?
ए
तपाईँले त्यस्तै के भन्दै हुनुहुन्थ्यो?
ए हाम्रो उहाँले ल्याउनु पऱ्यो, हाम्रो विष्णु बस्याल सरले ल्याउनु पऱ्यो।
ए उहाँले ल्याउनु भएछ।
अब यहाँ धर्को अलि माथि तान्नु सक्ने अलि तल तान्नु सक्ने क्षमता भएको उहीँ हो एकजना।
मलाई त्यही शङ्का लाग्यो, तपाईँलाई
2255 है, 2255।
होइन, एउटा आजैको मिति तोकेर गुरु र गोरु भन्ने, एउटा आजैको मिति तोकेर गुरु र गोरु भन्ने, एउटा आजैबाट 2300 देखाउने, यो यी दुइटालाई चाहिँ भिडाउनु पर्ने भयो क्या।
भनेपछि मलाई केही उहाँकै धर्को आएछ कि भन्ने शङ्का लाग्यो।
अब।
तिनलाई त हाम्रो सन्दीपजी घाटा ल्याइदिनु भइहाल्यो नि, बाजी राखौँ न ल, हाम्रो सन्दीपजीसँग बाजी राखौँ ल, 2650 भन्दा तल आउँछ भनेर बाजी राखौँ न, हाम्रो सन्दीपजीले जति पनि राखिदिन्छन्।
त्यो त नि हो,
कति कति बाजी राख्ने सन्दीपजी तल
त्यो इलियट वेब भन्ने पनि नेपालीलाई इडियट वेबै भयो है, सधैँ बेवकुफ बनाएको छ।
तिनी चाहिँ एडिट हुन् के, इडियट चाहिँ तिनी हुन् होइन, त्यो इलिट वेब उ चाहिँ होइन होला होइन।
तिनले त अब अघिल्लो बुलभन्दा अगाडि भनेको 3600 त अब तिनले नेक्स्ट बुलमा पनि देख्ने भएनन्।
तिनले जे भन्दा नि
तिनको विद्यालय अस्ति नै मैले भनेको थिएँ 3200 माथि देखाउँदैन भनेर।
त्यही दिन त अनि तपाईँले मलाई मेसेज गर्नु भएन, त्यही दिनको त रिस पोखायो भने मैले एक दिन। अघिल्लो बुलमै 6000 भनेका
सिएस सर के भयो भने पछाडि
ए अँ गाली धेरै नगर्नु, रेस्पेक्ट गर्नु, त्यति गाली पनि गर्नुहुन्न भनेर।
हो।
यहाँ के भयो भने पछाडि
गाली त गर्नुहुन्न सर कसैलाई।
6000 चाहिँ तिनले देखाएका हो, तपाईँले देखाएको 6000 चाहिँ पोइन्ट अहिले फेरि तपाईँ चाहिँ 3200 देखाउने भनेर भनेको मैले त्यही दिनको त हो नि।
इलिटो जानेको बुढा विष्णु बस्याल मात्रै भयो, अरू कसैले त्यहाँ आउँदैनन् गर्नलाई, डिबेट गर्नलाई। अनि त्यो पछाडि ऊ के अरे आफै टिचर आफै विद्यार्थी आफै के के भने जस्तो हुन्छ नि, त्यस्तै भयो कि। अब अर्को पनि कोही अलिकति जान्ने मान्छे आएर ल तैँले भनेको क्यालकुलेसन यहाँ मिलेन भन्ने मान्छे आएर डिबेट भए त्यहाँ अलग्गै मजा हुन्थ्यो। यहाँ त अब अर्को जानेको मान्छे कोही पनि देखेको छैनौँ। अब अर्को हाम्रो स्वरूप सर हो क्या एकजना अलिकति गर्ने, त्यसमाथि अमूल्य सरको चाहिँ अलिअलि फरक हुन्थ्यो है, मैले देखेकोमा इलिट वेब त्यो डिस्कसन गर्ने बेलामा चाहिँ अलिअलि फरक चाहिँ अमूल्य सरको हुन्थ्यो। अब अमूल्य सरले पनि कतिको प्र्याक्टिस गर्नुभएको छ
तिनले त एउटा इलिट वेब नेपाल कि के भनेर एउटा बनाएकै थिए क्यारे होइन, फेसबुक पेज कि के थियो क्यारे तिनको, के को कसको हो, तिनकै हो कि?
होइन। अर्को एकजना मान्छे पनि छ इलिट वेब समथिङ भन्ने, मैले कुनै च्यानल सब्सक्राइब गरेको छु, उसको पनि मैले हेरेको थिएँ।
त्यो अमूल्यजीको नि मैले फेसबुकतिर जोइन भए जस्तो लाग्छ कि मलाई एकचोटि।
उसलाई
यो धर्का भनेको चाहिँ मलाई के लाग्छ भने यो जता नि तन्काउनु मिल्ने चिज रहेछ कि, अलिकति तल अलिकति माथि बनाइदिनु मिल्ने चिज रहेछ, त्यो भएपछि
यो प्र्याक्टिस गरेर भन्दा पनि पढाएरै धेरै कमाउने चिज हो जस्तो देखियो नि त।
मैले अघि नै भने नि त्यो सेयरबाट करोडपति भनेर किताब लेखे बुढाले, तर तिनले सेयरबाट भन्दा नि त्यो किताब बेचेर करोडपति भयो क्या तिनी।
हो नि, सेयरमा त।
सेयरमा त उही हो होइन, तर किताब बेचेरै धनी भयो क्या तिनी। मान्छेलाई कौतूहल त हो नि त, सेयरबाट करोडपति भनेको छ केही गुदी कुरो जिस्ट कुरो केही छ कि भने जस्तो भयो। अनि सेयर सूत्र भनेर आएर चाहिँ एकचोटि के रहेछ त किताब, फेरि एकचोटि पढिदिउँ नि त भनेर अस्ति लिएर आएको, त्यो 8-10 वटा इङ्ग्लिस किताबको चाहिँ भित्री भित्री कुराहरूलाई तानतुन बनाएर अनि जोडजाम बनाएर चाहिँ किताब बनाएर छन् त्यसले।
अन्दाज सेयरबाट करोडपतिमा के लेखेको छ यसो भनिदिनु न।
केही छैन बाबु यार, पढ्नु पर्ने के त्यस्तो गुदी कुरा, तिमी जतिको मान्छेले पढ्नु पर्दैन।
अन्दाज मैले पढेको कि तर केही भेटिनँ क्या। के गर्दा चाहिँ करोडपति हुन्छ त
त्यही त, त्यस्तो केही तिमी जतिको मान्छेले पढ्न
यो च्याटमा
भनेको।
पर्ने कुरा के।
भएको युट्युब लिङ्कमा एउटा ऊ छ है, त्यो इलिट वेब नेपाल भन्ने एकजनाले गर्छ, उसको पनि अलिअलि हेरेको थिएँ, ठिकै ठिकै लागेको थियो। यो यस्तो हो, त्यो किताबमा चाहिँ बेसिक कुराहरू भनेको के, डिम्याट भने के हो, अनि राइट सेयर भने के हो, यो भने के हो, त्यो भने के हो भन्ने कुरा सबै कुराहरू भनेको। यो अहिले हामी अलिअलि बजार गरिसकेको मान्छेलाई होइन, बेसिक भर्खरै छिर्न लागेको मान्छेलाई टर्महरू बुझ्नलाई पनि त्यो किताबहरू छ कि, त्यसमा अलिअलि ऊ छ।
लक्ष्मी दाजु बोल्नु पऱ्यो, नडरा केटा नडरा केटा भने मान्छे बोलिदिनु पऱ्यो अलिअलि।
के अझै म छु म छु भन्ने बेला नआएको हो कि के हो कुरो?
नडरा केटा नडरा।
अँ, दाइ। लक्ष्मी दाइ।
नडरा नडरा लाटो नडरा।
तर अब चाहिँ म छु म छु भन्ने बेला त आइसक्यो जस्तो लाग्छ आजको झराइ देखेर।
हो दाइ, ल त मिदी म छु के म छु, तेरो दाइ मिदी भइसकेको छ भने भनिदिनु न दाइ।
भोलि पर्सि फाल्नै नपाइने तरिकाले फाले फाले छन् यार।
मलाई चाहिँ के दशा लाग्यो यार, म चाहिँ दिनको 1000 किता तानिरहेको छु यार। यस्तो पाराले त म त लो लो ब्रोकर घरमा आइहाल्छ नि टर्लक्कै यार। यो डोलाल भाइको समेत पोर्टफोलियो मैले बोकेँ जस्तो लाग्छ आजकल, सब बेचेँ भन्थ्यो भाइ।
किन बेचेर फेरि किनिसक्यो, अब उस्तै उस्तै भइसक्यो, आज सक्यो फिनिस।
यो भाइको पोर्टफोलियोले मलाई डुबायो यार, यसको भाग समेत घाटा खाने भयो।
आज अब आजबाट बढ्छ भन्ने पनि फिल आएन क्या आफूलाई फेरि। अब अझै अझै भोलि एकचोटि त।
तर फर्किने फर्किने ठाउँमा त आइसकेको छ हो बजार। एउटा पुल ब्याक दिनु भए पनि अब पुल ब्याक दिएर माथि जान्छ कि अब के गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर एउटा दिने बेला त आइसक्यो।
आज मैले एउटा कुमारी ब्याङ्कको क्यान्डल हेरेको कि 16 दिन भएछ रेड भएको। एक दिन हरेको छैन, 16 दिन पनि घट्दा रहेछ त। 16 days.
अनि त्यो कुमारी त यसो 4000% नाफा भनेर आएको दिनमा त बिहानी पख त उचालेको थियो त, अलिअलि खेल्नुपर्छ नि।
Long term, long term त्यस्तो खेल्ने होइन।
लङ टर्म भए त अर्को वर्षसम्म कुर्नु न, एनपिएल यसो घट्यो भने त अर्को वर्ष केही देला नि।
अब साट्ने हो भदौ 15 पछि, भदौ 15 पनि बढेन भने खडखड खेल्ने पुरै फुल।
ब्याङ्क पनि खडखडे जस्तै छन्, के हो र।
अन्तिम डेडलाइन भदौ 15 है।
आफूले होल्ड गरिन्जेलसम्म जे जे दिन्छ खाने हो, अन्तिम सत्य भनेको क्यापिटल गेन नै हो क्या सरहरू।
त्यो त त्यही हो, हाम्रो पर्समा आउँदाखेरि पैसा आउँछ, बोनस सेयर आउँदैन। बोनस सेयर मेरो सेयर मात्रै आउँछ।
यो कलियुग हो क्या, जल्दी चाहिएको छ मान्छेलाई, जल्दी जल्दी। 100 वर्ष बाँच्नु छैन मान्छेलाई यहाँ, जल्दी जल्दी 40-50 को उमेरमा ट्याक्क सबै कुरा गरी भ्याउनु परेको छ यहाँ।
प्रकाश दाई तपाईँले जिन्दगीमा कुरो बुझ्नु भएन के?
जल्दी।
प्रकाश दाई जस्तो जिन्दगीमा कुरो नबुझ्ने मान्छे मैले भेटिनँ। सेयर प्राइसहरू बढ्दै गएका छन् अधिकांश स्टकहरूको भने बजार बुल हो। बजार घट्या घटे मान्छेले पैसो गुमाएका छन् भने बेरिस हो। तपाईँको 350को 350 400को एभरेज 700 800 पुग्यो भने त्यो बुल हो होइन। 350बाट 200तिर झरेको त्यो बेरिस हो। हेर्नुहोस् कुरो क्लियर छ। 200को राति 800 पुग्नु भनेको बुल हो। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ दाइ। डिस हान्ने पनि एउटा सीमा हुन्छ, एउटा तरिका हुन्छ। 300को बुटोल पावर 1000 पुगेको भने बुल हो। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो क्या दाइ। खालि जहिले पनि लिप इयर बुल भने लस बुल, बुलै हो,
लक्ष्मी दाई एकचोटि भेटघाटको कार्यक्रमै राख्ने त दाई, लक्ष्मी दाई भेटघाटकै कार्यक्रम राखेर हामीले।
बुलै हो। प्रकाश दाइले सुन्नुहोस्, म भनिदिन्छु आज। प्रकाश दाइ यति कुरो तपाईँ बुझ्नुहोस् कि सुन्नु भएको छैन भने म सुनेको छैन भन्नुहोस्, सुन्नु भएको छ भने तपाईँ कान खोलेर सुन्नुहोस् है। यही हो बुल भनेको। 300को बुटोल पावर 1000 पुग्ने भने बुल हो होइन। 1000को स्टक 300मा झऱ्यो भने त्यो बेरिस हो।
भनेपछि अहिले स्टकलाई मात्र बुल बियर लगायो हो त सर, के भन्नुहुन्छ?
स्टकहरूलाई बुलिस भएपछि नेप्से पनि 1800को नेप्से 3000 पुगेको भने बुलिस हो। 3200बाट 1800 झरेको भने बियरिस हो। हावा त हामीलाई सिकाउने गफ दिने के हो?
अब चाहिँ कतातिर जाँदै हो भनेर हो कि लक्ष्मी दाई? त्यो त सबै अब 1800तिर जाँदैछ लक्ष्मी दाई, अब 1800तिर जाँदैछ कि अब 3200तिर जाँदैछ भन्ने मात्र चाहियो हो कि कुरो?
कता जाँदै हो? तपाईँ धर्का बोकेर तपाईँ हिँड्नु भएको भन्नुहोस् न। धर्का बोकेर हिँड्ने तपाईँ होइन, तपाईँ धर्का बोकेर हिँड्ने हामीलाई सोध्ने, धर्का उँधो मुन्टो लाएर हिँड्ने, हामीलाई सोध्ने।
अनि रातो रातो बनेर उँधो मुन्टो लाएर मार्केटै उँधो मुन्टो लाएर हिँड्छ त हामी कतातिर बडा मासतिर जानु?
हामीलाई किन सोधिरहेको त? तपाईँ जान्ने मान्छे, विज्ञ मान्छे, धर्का बोक्ने मान्छे, बजार तपाईँ डोर्याउने, तपाईँ हिँड्ने, कुलो खन्ने, हामीलाई सोध्ने, उल्टै डिस हान्ने, हेप्ने।
Continuously new खोज्ने,
अनि राता राता डन्डी लक्ष्मी दाई बेचेर बनाउने, अनि हाम्रो मुनतिर हेर्नु धर्का तल तल जानु परेन भने।
कन्टिन्युसली न्यू खोज्ने।
अनि
राता राता खम्बा नबनाउनु न तपाईँ, हरिया हरिया खम्बा बनाउनु त किनेर, अनि तपाईँ किन्नु न, रातो रातो खम्बा बनाउनु त हामी माथि माथि हेरिरहेको।
ए मैले बनाएको हो, मैले बनाउने हो, मैले किनेको छु त, म त किनेर च्याम्म भारी बोकेर बसिरहेको छु।
अनि 2% मुनि किन्न राखेर किने नि किने हुन्छ बुढा, 2% माथि किन्नु न,
What do म किन्दिनँ अरे, म त तल बटममा किन्ने हो, त्यो तपाईँलाई उडी उडी मैले खाइदिनु पर्ने? What do you mean?
परेन त।
म त बटममा किन्ने हो।
ए ल, विवेक सरको गीत जस्तै भइगयो नि।
म
हामीले के अरे माथि माथि उडी उडी किन्ने, मुनि मुनि किन्ने भन्ने नै होइन सरहरू।
खडखडे हो, आफ्नो खुसीको कुरा हो।
हामीले त च्याखै थाप्ने हो कि सरहरू, 2-4 करोड रुपियाँ लगाएर च्याखै थाप्ने हो। बजारमा जसले पैसा लिएर बसेका छन् उनीहरूको मुड चल्यो भने बजार माथि हो, उनीहरूकै मुड चल्यो भने बजार तल हो। हामीले च्याखै थाप्ने हो, यसो 2-4%, 10%, 20% खाने हो, निस्किने हो, छिर्ने हो, त्यही त हो नि बजार हामीलाई। कि हामीसँग त्यति क्षमता छ त चलाउनलाई बजार?
कडै भयो कि क्या हो? प्रकाश दाईको फेरि प्रकाश दाईको च्याट आएन त फेरि कडै भयो कि क्या हो?
लक्ष्मी दाई यसो गर्नु पर्यो, एक दिन फेस टु फेस बसेर चाहिँ अनि कुरा गर्नु पर्यो दाई।
प्रकाश दाई म गएँ सुत्न भनेर जानुभयो जस्तो है।
प्रकाश दाईलाई अगाडि राखेर ट्याक्क फेस टु फेस बसेर चाहिँ एकजनाले सोच्यो एकजनाले बियर हान्दै अनि कुरा गर्नु पर्यो दाई, यसरी हुँदैन।
2400मा एनआरएन किन्ने अनि बियरिस भन्ने।
दाइ अरू अरू कुरा त्यस्तै हो, अस्ति पनि भन्यो आज पनि भन्दैछु, अरू जे जे आए पनि एक्लै खान पाइयो, ब्लू लेभल आयो भने चाहिँ सँगै बसेर खानुपर्छ है।
300 सन्दीपजी त ब्लू लेभल त तपाईँ बोकेर आउनुपर्छ क्या यसपालि दसैँमा, दाई मलाई टिका लगाइदिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर। खालि आएपछि खाने भनेर मुख पारेर नभन्नु न सन्दीपजी, तपाईँ ब्लू लेभल लिएर आउनुपर्छ, दाई टिका लगाइदिनुहोस् मलाई आशीर्वाद दिनुहोस् भनेर दसैँमा।
लक्ष्मीलाई म ठहर लिएर आउँछु टिका लाउनलाई।
यो चाहिँ कडै हो यार।
ल न ल, त्यस्तो चाहिँ आउने भए हामी पनि यसो टिका लाउनलाई चाहिँ यसो टिका लाउन आए बेला दुई प्याक खाने गरी आउँला यार, अरू के गर्न सकियो र।
छ्याङ लिएर आउला गुरु, लक्ष्मी गुरु टिका लाउन छ्याङ लिएर आउने बोतल।
लक्ष्मी दाइ मेरो त अब टिका छैन हेर्नु, प्याक चाहिँ लाउन चाहिँ मिल्ने भयो।
मलाई त यार एक बोतल भोड्कै मात्रै ल्याइदिने हुन्थ्यो यार, के विधि गरिब भए होला यार म त। छ्या।
साथी हो
कैलाशपति लोकलै भोड्का त होला के अरे होइन?
लोकल त चाहिँदैन यार मलाई, भोड्कै भयो नि हुन्छ, लोकल खान्न म, तर भोड्कै भयो नि हुन्छ यार मलाई त।
884 ल्याइदिउँ दाजु।
884।
प्यानलमा बसेका सबै ब्राह्मणहरू बसेर अनि खालि झाँडका कुरा गर्न जान्दैनन्।
छाङ खाइ छाङ होला नि, छाङ
यो नाम हेर्नुहोस् है कैलाशपतिजी।
को बल्याङ्ग्रे आयो फेरि? ए बल्याङ्ग्रे कि के भन्थे मलाई त भन्दै थियो बुढाले बिहान बिहान।
सरहरू यो भएन है, ब्लू लेबल भोड्का भएन, एचडिएल खानु पर्यो, लिस्टेड कम्पनीकै खानु पर्यो, इपिएस लिस्टेड कम्पनीकै बढाउनु पर्यो।
सोमरस हो क्या, सोमरस त्यो भने तपाईँलाई थाहा छैन कि थाहा छैन कि?
यत्रो घिरौला जत्रो नाक लिएर अनि भोड्का पनि खाने पैसा भएन भने हुँदैन।
तपाईँले चाहिँ सोमरस भने थाहा नभए कि नखाएको भन्नु ल भन्नु त।
होइन होइन सरहरू, यो लिस्टेड कम्पनी बाहेकको अरूको रक्सी खानै भएन कि अरू पनि लिस्टेड हुनु पर्यो, एचडिएलै खाने हो।
सरकारले चाहिँ ल्याउँछ सरहरू कस्तो
एचडिएलको त्यो माल्टावाला के माल्टावाला के त्यो
जे खाए नि भइगयो नि, इपिएस बढाइदियो न बिचराको।
सार खाने, सार डिस्टिलरी खाने भोलि सार डिस्टिलरी।
एसडिएल घटेपछि किनौला भन्ने छ, अनि खाए त अनि इपिएस बढिहाल्छ नि, घट्न दिनु पर्यो नि पहिला।
ए सतीशजी, प्रकाश दाइले यसो सम्पर्क गर्नुको दाइ बिहोस हुनुभयो के हो मेरो प्रकाश दाइले यसो खबर गर्नु दाइ।
लक्ष्मी दाइ तपाईँले इङ्ग्लिसमा दिएकै छैन, इङ्ग्लिसमा पनि दिए भए त बुढा बिहोसै हो, इङ्ग्लिसमा अलिक गएन त्यही भएर बिहोस चाहिँ
च्याटमा केही आएन दाइ। दाइ रणा छुट्नुभयो कि क्या?
दाइ म सुत्न जान्छु भनेकै हो नि, तर दाइलाई फेस टु फेस राखेर भन्नुपर्छ क्या लक्ष्मी दाइ, यसरी यहाँ सुन्दैनन् बुढाले, भोलि बिर्सिहाल्छन् यो कुरो फेरि। अब एक दिन यसो बसेर सँगै राखेर चट्ट बसेर फेस टु फेस गरेर अनि कुरा गर्नुपर्छ कि दाइ, यसरी हुँदैन। शान्त भएर होइन, दोडा बियर दाइले एक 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 ऊ दाइले खाने अनि दोडा बियर दाइले खाने,
धर्का बोक्नेलाई पनि दिन्छु म है एकछिन, धर्का बोक्नेलाई पनि दिउँ।
दिउँ दिउँ दाइ, कडा दिउँ कडा।
हामीले माथि माथि किनिदिनु पर्ने, 360-70मा किनौँ भन्दाखेरि कोही नकिन्ने, यो त भुइँसी, यो चल्दैन। 500 पुगेपछि उडी उडी हामीले किनेर खाएर माथि 600 पुर्याउने हो, हामी त तल किन्ने हो बटममा। तपाईँहरूको काम हो ब्रेकआउट भन्दै थाप्दै अनि तालु फुट्ने गरी दिन्छन् इन्भेस्टरलाई ब्रेकआउट भनेर, अनि आएर स्टप लस गर्ने, तपाईँहरू धर्का बोकेर हिँड्ने होइन। त्यस कारणले गर्दाखेरि
लक्ष्मी टेक्निकल सिकाउनलाई चाहिँ हान्नु पऱ्यो क्या टक्क टकमा।
ए बुढा, यो त धर्का बोक्नेलाई दिया भन्दै मलाई सुनाए जस्तो भयो बुढा।
टेक्निकल सिकाउनलाई चाहिँ हान्नु पऱ्यो क्या, त्यो नजाने त्यो कता।
ए तपाईँ पनि यतै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने थाहा पाए अलिक मिलाएर भन्नु,
अलि कम गडा दिनुहुन्थ्यो नि त।
अलिक मिलाएर दिनुहुन्थ्यो साथीभाइले किन दोष बनाउनु।
अलिकति डिस्काउन्ट गर्ने यार, यस्तो भएन यार, कसम के।
लक्ष्मी दाई, लुम्बिनी ब्याङ्क किन्दा के होला भोलि?
कटप्पा ए गुन्ने कितने का डुबा हो गे,
त्यो त मिठो हुन्छ हान्नु
दाई, भोलि यो लुम्बिनी ब्याङ्क किन्दा के होला हौ?
कितने को डुबा हो गे
100% फाइदा हुन्छ।
साँच्चै भनेको दाइ, जिस्केको होइन, लुम्बिनी ब्याङ्क किन्नु पर्यो जस्तो लागिरहेछ।
लुम्बिनी भन्दा बरु लाइफ इन्सुरेन्सतिर आँखा लगाउनु, बढेका नि छैनन्।
कैलाशपति अब मैले मोमो खान छोड।
किन लाइफमा 10% मिठो खाइयो, फेरि त्यो रेटमा आइरहेछ, फेरि लाइफमा खानु पाइन्छ, अरू
लाइफ
के भन्नुभयो मलाई, के भन्नुभएको थियो?
किन्दैन।
लाइफमा थोरै चाहिँ खान पाइन्छ ढुक्कले, पेसेन्स राख्यो भने।
10% खाइयो कसले पैसा, 10% खाइयो मैले आइएलआई चाहिँ 10% खाइयो।
हेर्नुहोस्, धेरै लोभ नगर्नुहोस्। मार्केट बुल लाग्यो भने यसै सबैले जुन जुन सेयर बोकेको छ त्यसले पैसा कमाइहाल्छ। अहिले नबढेको बेलामा चाहिँ जुन जुनमा आउँछ नाफा आएको चिज चाहिँ पक्लक्क पक्लक्क खानुहोस्। हेर्नुहोस्, 15 आओस्, 20 आओस्, 10 आओस्, मलाई त त्यस्तो खालको लाग्छ है त्यो धारणा मेरो चाहिँ त्यस्तो खालको छ आजकल। त्यो धेरै लोभ गर्ने ओर्ने नगरौँ। अब यसै बढ्न थाल्यो भने छोडिदिइराखौँ होइन, जुन दिनसम्म बढ्छ, जुन दिन बढ्न छोड्छ च्याप्प बेचिदिउँ निक्लिहाल्नु। मेरो चाहिँ
बरुतिरका खेलाडीले त गाडी साडी किनेर बेचेर अब के हुन्छ ठेगान छैन है।
भोलि तिनीहरूले घर खेत बेच्न नि सक्छन् नि, के थाहा म्यारेज खेल्यो भने यस्तो के खुट्टा जुत्तामा खुट्टा नहालुन्जेल थाहा हुँदैन क्या।
गाडी बेचेर फेरि सेयरतिरै हालेछन् भने किनौला नि। अहिले चाहिँ सेयरमा हामी नजाउँ न।
मार्केट भने यस्तै हो।
आइपिओ त पर्दैन, बरुन बेचेर गाडी किने भन्छन्, त्यस्ता कुरा आएको कुरा।
मार्केट बरुन बेचेर किन नकिन्नु नि, किने होला नि मान्छेले, राइट खाए, यो खाए, त्यो खाए।
होइन, कोही कोहीले किने होला भने त्यो अब किन त किनिहाल्छ, जुन
अब कसैले 10,000
गाडी।
स्टकमा धेरै किन्दा किनिहाल्छ नि।
किता एनआरआइसी बोकेर चाहिँ घरै किने होला क्या, अब किन
अनि किन नकिने
ए
नकिन्नु नि, किने होला यार।
राम्रो।
कैलाशपतिजी, म त गाडी कि
मैले अब 300 मलाई आइपिओ परेको थियो एनआरआई चाहिँ, अनि राखेको त कति हुन्छ।
फोटो खिचायो म त पत्याउँदैन। मान्छेले गएर ल्यान्ड क्रुजरमा फोटो खिचेर फेसबुकमा हाले, म त किने होला भने फोटो मात्र खिचेर, त्यो फोटो खिचाएर हुँदैन।
हो त, हो त।
उहाँ गएर फोटो खिचे पनि
होइन, मैले भन्न
यो पनि कडै आयो दाइ।
त्यहाँ
खोजेको कुरा नि त्यही हो, मैले भन्न खोजेको कुरा नि त्यही हो होइन। अब यो जति जति नाफा छ त्यति त्यति खाँदै जानुपर्छ क्या। 10-20% आयो भनेर हो, 10-20% त के हो र भन्ने त्यो नलाऊ।
ए सर, एकछिन ए सरहरू, तपाईँको त्यो त्यत्रो गाडी बुक भएको छ, गाडी किन्लान् पनि सबैले 60% लोन लिएर किन्लान् त सरहरू, ब्याङ्क पनि त अलिअलि
ए सन्दीपजी कोही पनि किन्दैनन्, गएर फोटो खिचेर फेसबुकमा हाल्ने मात्र मैले थाहा पाइसकेँ।
होइन नि दाइ, होइन होइन, यहाँ ब्याङ्कको पनि व्यापार बढ्न
सन्दीपजीले 4000 किलोमिटर एक वर्षमा गुडाए, मैले लगभग लगभग 15,000 किलोमिटर 3 वर्षमा गुडाएँ।
सुन्दै जानु पऱ्यो है। 60%
अनि के गाडी किन्ने के नकिन्ने लाउनु, हामीले गाडी किनेर के हुने, नकिनेर के हुने, फेरेर के हुने, नफेरेर के हुने, ल भन्नुहोस् ल भन्नु त।
के अरे 60% तपाईँको लोन जान्छ ब्याङ्कको, त्यहाँ इपिएस सिपिएस बढ्ने होला, डिपिएस बढ्ने होला, त्यहाँ पनि छ त्यो कुरो।
होइन, ब्याङ्कको लोन त जान्छ, ब्याङ्कको पैसा चलाए मान्छे हुन्छ। यहाँबाट निकालेर लिएर जान्छ नि त 40%, फेरि त्यो पो समस्या छ त। 40% डाउन पेमेन्ट गर्ने पैसा यतैबाट बोकेर लिएर जालान् फेरि, अन्त अरू चिज बेच्ने ठाउँ छैन अहिले मान्छेको, जग्गा बिक्दैन।
गाडी किन्ने पुरै पैसा तिर भन्नु पऱ्यो क्या।
ए कैलाश सर 4000 पनि कुदाइरहन्छ है, 3200 कुदाइरहेछ बल्ल।
अनि मेरो मैले 12-13 हजार किलोमिटर गुडाइहालेँ, त्यो पनि मेरो विराटनगरमा बिजनेस थियो पोहोरसम्म, त्यही 3-4 चोटि जति विराटनगर गएको थिएँ।
त्यस्तो कहीँ जान नपर्ने, हिँड्नु मात्रै घुम्ने गाडीमा बोकेर आएको हुन्छ।
त्यो बेलामा लगभग 3-4 हजार किलोमिटर तिर साइडपट्टि जाँदा 1000 भन्दा अलिक बढी गुडाएर लिएर आएछ। 5000 त त्यो लगभग लगभग 5 दिनको खेला हो, नत्र मैले यहाँ लोकल गुडाएको भनेको 10,000 किलोमिटर 3 वर्षमा। अनि हामीले गाडी किनिन् के, नकिनिन् के, मोटरसाइकल किनिन् के, पठाओ चढेन के, त्यस्तै मान्छे धेरै छन् कि अहिले फुल टाइमर धेरै छन् होइन सेयर मार्केटमा पनि फुल टाइमर धेरै भएर अहिले गाडी साडीको कुरा यस्तै हो। फोटो खिच्न चाहिँ खिच्छन्।
प्रकाश दाइले नि खिचेछन्, अर्कोले खिच्छन्, अर्कोले खिच्छन्।
अनि दाइ त्यो ल्यान्ड क्रुजरले फेरि प्रकाश ढल्नु भयो।
तर प्रकाश दाइले एउटा ल्यान्ड क्रुजर चढिदिँदा हुन्छ, किन भन्दा उहाँलाई अब लोनको पोर्टफोलियो होइन, उहाँलाई अब धेरै समय भनौँ न 50 वर्ष अब 100 वर्ष छोरा नाति पुस्ता भन्नुपर्ने छैन, एकजना छोरी हुनुहुन्छ, आदि राख्दै भइहाल्यो नि कि कसो हो, आदि भोग चलन गरे हुन्छ क्या आफूले कमाएको पैसा। मैले देखाएको छु। ए दाइले सुनिरहनु भएको रहेछ नि, गाली गर्दै आउनु होला फेरि। शान्त चाहिँ नबनाऊ है, माहौल शान्त नबनाऊ। मैले नसुने त होइन नि।
होइन, सुनिरहेको छु। अनि कैलाशपति किन आज मार्केट अलिकति घटायो, यो के खास के कतिसम्म ल्याउने हो यो यिनीहरूको टार्गेट? बरु घटाउनु छ भने बरु उनीहरूले जति भने त्यो लेभलमा लिएर आउनु, स्वयं स्वयं घटाउनु बरु यो किची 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 किन पाएन भने।
ए मार्केट त लामो हो। मलाई त यसरी घट्या भन्दा त मलाई त 50 60 70 अङ्क दिनमा घट्दियो भने चाहिँ मजा लाग्छ, किन भन्दा त्यो जुन जति छिटो घट्यो त्यति छिटो बढ्छ क्या।
त्यो कैलाश सर मैले भन्थेँ आज 100 अङ्कले घट्न पर्थ्यो भनेर मैले भनेको थिएँ, लेखाएको थिएँ।
त्यो किची किची गऱ्यो भने साइड बढ्छ।
बिहान 100 अङ्कले घटाइदियो मजाले।
50 60 अङ्कले ड्याम ड्याम घट्यो 4-5 दिन भने अनि त्यो 50 60 अङ्क 50 60 अङ्क गर्दै 4-5 दिनमा बढ्छ कि, अनि बल्ल ठाउँमा आइपुग्छ कि।
अनि त्यही त किन रोक्नु पर्यो, तल तल झारिदिनु पऱ्यो क्या मजाले।
लिमिट रोकेर यस्तो भएको के को लिमिट रोकियो र?
खै त्यो हावाको सर केही पनि
केले लिमिट रोक्यो?
होइन, कसलाई लिमिट रोकेको छ कि?
होइन, खडखरै बेचेर भयो कि खडखरे उत्तलो।
लिमिट रोक्नुपर्ने कारण चाहिँ के छ कि म यो पनि नबुझिरहेको कि लिमिट रोक्नुपर्ने कारण
त्यो लोभीको धन प्यार भने क्या सन्दीप सर, लोभीको धन प्यार तल पनि पाइन्छ कि यहाँसम्म पुग्यो, अब फेरि तल राख्नु भने
केले लिमिट रोक्यो ब्रोकरले?
त्यही त होला,
त्यही त बुझ्यो
हामीलाई
ब्रोकरले
होइन।
दिइरहेछ,
रोक्यो भने ब्रोकर त रोक्यो, म हामीलाई जति पनि म त हालिदिएको छ, कसलाई रोकिरहेको भनेको के, किन रोक्यो?
मलाई पनि दिन्छ सर, 5-10 लाख त दिइहाल्छ सर।
हो, दिइरहेछ। बजार घट्ने बेला एउटा बाहना मात्र ल्याएका हुन् के सन्दीप सर, लिमिट त दिइरहेछ त ब्रोकरले।
यतिखेर त के डर होला त यार, मैले देख्दा हेर्दा यतिखेर डर कम छ, किन भन्दा तपाईँको अब मार्केट 2-4% घट्यो भने अब राख्न सक्ने कसैको होल्ड गर्न सक्ने क्यापासिटी छ, उधारोमा छैन भने त 8-10% दिने खालको कम्पनी जस्तो 10-8% चाहिँ डिभिडेन्ड दिन सक्ने खालको कम्पनी छ भने त केलाई डराउनु पर्छ र यार, होइन? ब्याज तिर्ने पैसा ल बल्ल आइहाल्छ।
तर ब्रोकरलाई दसैँ नै बराबर भएको छ कि यो एकदम धेरै ट्रेड भइरहेछ होइन। हेर्नु न, 5 अर्ब 6 अर्ब 10 अर्ब कारोबार भइरहेछ, ब्रोकरलाई त रमाइलो छ नि अहिले, कमिसन मजाले आएछ, किन दिनु लिमिट? दिइरहेछ नि लिमिट, नदिने हुँदै हुँदैन नि।
मेरो चाहिँ रोकिदिएको छैन मैले, ब्रोकरको अलिअलि उधारो थोरै थोरै, धेरै छैन, अलिअलि छ, लिमिट पुरै छ होइन।
रोकिदिएको भने कसैले तपाईँको ट्रेड बिगारेर ब्रोकरको पैसालाई अलिकति के अरे भनेको टाइममा नतिरेको मान्छेलाई रोक्यो होला आफ्नो ठाउँमा छ। जसले ब्रोकरसँग कन्टिन्यू सम्पर्क गरेर काम गरिरहेछ, ट्रेड गरिदिरहेको छ, त्यस पछाडि तपाईँको टाइममा त्यो के अरे भनेको ब्रोकरले भनेको बेलामा बेचेर तिर्दिरहेको छ, त्यसरी मजाले कारोबार गरिरहेछ नि, नगर्न पाउने भन्ने छँदै छैन नि।
मैले त ब्रोकरलाई छोडिदिइरहेको छु पैसा आनन्दले
लिमिट रोक्ने कुरै हुँदैन नि, लिमिट रोक्ने कुरै हुँदैन नि। नियमअनुसार लिमिट दिनु परिहाल्यो नि। कोल्याट्रल लोड गरेपछि लिमिट दिनु पर्दैन?
दिनु पऱ्यो भने त्यो होइन लक्ष्मी, हाम्रो पैसा पनि चलाउनु पाउने अनि उनीहरूको पैसा चलाउनु नपाउने हुन्छ।
कस्तो कुरा गरेको?
होइन, अब त्यो उधारो धेरै नै छ भने त रोकिदिए पनि होला होइन।
म त जतिसम्म झर्छ झरोस्,
त्यो त रोक्नै पर्यो नि कैलाशपति सर, पछि क्लियर भएन भने कारोबारै बन्द हुन्छ ब्रोकरको।
अब अलिअलि अब त उधारैमा लिमिट राखेर उधारैमा चेक
रोक्नै पर्यो।
पहिला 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 सुरु त तपाईँको डिपी जसको के अरे ब्रोकरको डिपी त्यसमै छैन भने तिनीहरूलाई पहिला सुरु खासै लिमिट दिँदै दिँदैन, अर्को ठाउँमा डिपी छ भने होइन, ब्रोकरकै खाता भएको डिपी।
दिएर 4-5 गुणा चलाइरहेहरूलाई त रोकिदिए पनि होला होइन। चेक दिँदो रहेछ त्यो ब्रोकरको डिपी एउटैमा छैन भने त्यो ब्रोकरले लोन फुकाउने चेक दिँदो रहेछ त्यस्तो छ।
त्यो दिएन अहिले चाहिँ मलाई दिइरहेछ।
अनि त्यस पछाडि डिपी चेन्ज भइसके पछाडि डिआइएस स्लिप हामीले पहिले साइन गरेर दुई चारवटा दिइरहेकै हुन्छौँ, ब्रोकरले जतिखेर चाह्यो त्यतिखेर आफ्नो क्लियर गर्न सक्छ नि। पहिला जस्तो माहौल छैन नि, पहिला धेरै ब्रोकरलाई डुबायो नि जनताहरूले, बेरिसको बेलामा डुबायो नि, मजाले डुबायो नि, होल्ड गरेर बस्थिए अनि न फोन उठाउने न उ गर्ने न बेच्न पाए, ब्रोकरले डुबायो नि।
होइन, फ्रीमा चेक दिएको भरमा चाहिँ फ्रीमा चाहिँ लिमिट हालिदिएछ भने त डुबाइहाल्यो नि। अब खातामा पैसा हुँदैन, मुद्दामा मिला कहिले कति गरेर कुन समयमा उठाउनु गाह्रै छ नि, उनीहरूको नि पीडा छ। अब चेक दिएको भरमा चाहिँ एक गुणा दुई गुणा लिमिट दिएको छ नि जसले, त्यहाँ त गाह्रै छ नि त, खै त।
त्यसमाथि तपाईँको सबै ब्रोकरलाई 20 करोड पुगाउनु पर्ने भन्ने भएको छ, सबैले ब्रोकरले पुगाइ पनि रहेछन् होइन, बिस्तारै बिस्तारै लिमिट त बढिरहेकै छ कि, घट्यो भन्दा पनि बढिरहेकै छ कि लिमिट त।
पुगिसक्यो, पुऱ्याइसक्यो।
त्यही त पुगाइसक्यो भन्नु न ल।
पुरै अरे अलिअलि बाँकी थियो।
ब्रोकरले यो बिचमा कमाए नि, यो कमाएर गोजीमा राखिन नि, त्यो क्यापिटलमा थपे पुगायो नि सबै। अब तपाईँको 58ले अर्ब अर्ब
धेरै ठुलो पैसा।
ग्रसमा है, फेरि नेटमा त थाहा भएन,
एक अर्बको कारोबार गर्दाखेरि कति कमिसन आउँछ ल हेर्नु त एक दिनमा?
ग्रसमा त 58 1 अर्बभन्दा बढी कमाएको छ कि, नेट त थाहा भएन।
होइन, दिनमा 1 अर्ब कारोबार गऱ्यो भने उसले चाहिँ कमिसन कति कमाउँदो रहेछ हेर्नु त एकचोटि एभरेजमा।
जोड्नु न तपाईँको 1 अर्बलाई सबभन्दा घटी भने कति हो? 0.29, 0.29 डिभाइड बाई 100 इन्टु 1 अर्ब भने होइन, 1 अर्ब एक दिनमा कारोबार गऱ्यो भने 29 लाख रुपियाँ हुन्छ सबभन्दा लोएस्टमा है। तपाईँको 36देखि 29सम्म हुन्छ क्या हो होइन, सबभन्दा लोएस्ट राखेको छु मैले। ल 1 अर्ब कारोबार भयो भने एउटा ब्रोकरले गर्यो भने 29 करोड,
26.26 राख्दा पनि 26 लाख रुपियाँ हेर्नुहोस् दैनिक।
0.26 हुँदैन, 0.29 हो क्या हो लास्ट होइन कि 26 हो?
होइन, 24सम्म छ, 24सम्म छ 36बाट।
36देखि 24 हो र?
हो,
र 24 सबभन्दा डिभाइड बाई 2, 0.30सम्म त मजाले हुन्छ कि, 30 लाख रुपियाँ 1 अर्बको कारोबार गऱ्यो भने 30 लाख रुपियाँ भयो।
एभरेजमा 28, 29, 30 परिहाल्छ क्या, त्यो एउटै भोल्युममा त्यत्रो कारोबार हुँदैन। 1 करोडभन्दा माथिको कारोबारमा छ क्यारे त्यो 24 चाहिँ
त्यही त, त्यो सिङ्गल किता कारोबार हुने गाह्रै गाह्रो, गाह्रै गाह्रो छ कि, त्यो म्याचिङ भएर मात्रै हो, म्याचिङ भयो भने मात्रै नभए त कहाँ पोसिबल छँदै छैन नि।
एक सर्टमा भन्दा। यो मार्केटको गेम हो जस्तो लाग्छ। अब मान्छेहरू अब के थाहा, अहिले भनिदिउँला तैँले भने फुरुक्क परेर भनेको थिइस्, अहिले खोइ त बढ्या भन्छन्। तर मलाई चाहिँ गेम हो जस्तो लागेर म चाहिँ उठाएको उठाइ छु है अलिअलि। जुन दिनसम्म थला परिँदैन त्यो दिनसम्म मलाई।
यो दिनको 6-7 अर्बको के अरे कारोबार भनेको ठ्याक्कै डबल हो कि, यो एकतर्फी मात्रै जोड्छ जस्तो लाग्छ, बाईको मात्रै जोड्छ, बाईको या सेलको जे भन्नु भयो एउटै कुरा हो होइन, ठ्याक्कै डबल हुन्छ कारोबार, एउटाले बाई गर्छ एउटाले सेल गर्छ होइन, त्यसमा दुइटैमा कमिसन लाग्यो, जोड्नु त कति आउँछ हिसाब किताब। 26 भएको बेलामा 52 भयो।
डबल हुँदैन सन्दीप सर, डबल हुँदैन होला।
यस्तो हो, डबल डबल कसरी भने पछाडि जस्तै
एउटा
एउटैमा हुँदैन, अर्कोमा जाँदा
मान्नु कि
ब्रोकरले त
भइहाल्यो नि।
मैले सुन्नु सुन्नु, मैले किनेँ होइन, तपाईँले बेच्नुभयो। अहिले जुन नेप्सेमा आजको जुन टर्नओभर छ नि 6 अर्ब चाहन्छु नि, त्यो भनेको बाईको बाई, बाईको बाई या सेलको सेल मात्रै हो कि, तपाईँको बाई सेलको हिसाब किताब होइन नि त्यो, एकतर्फी हो कि।
सन्दीप ब्रो, यस्तो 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 अहिले तपाईँले जुन 58को भनेर 1 अर्बको हिसाब गर्नुभयो, त्यसमा तपाईँले बाई सेल दुवै जोडेर गरे हो नि त 1 अर्ब।
होइन, बाई सेल नै हो सन्दीप सर।
त्यो बाई सेल के हुन्छ नि सर, बेच्नेको नै आइहाल्छ नि त।
होइन, उहाँले चाहिँ के भन्न खोज्नु भएको रहेछ भने ब्रोकर भन्नु,
होइन, ब्रोकर कमिसन चाहिँ बाई सेलकै भयो कि सर।
त्यो
मैले
ओभरअल
ब्रोकर कमिसन त बाई सेल
भनेको आजको
ब्रोकर भन्नुभयो कि सन्दीप सरले ओभरअल ब्रोकर
भइहाल्छ नि।
यस्तो हो, त्यही त होइन।
भन्नुभयो।
होइन, बाई सेल त जुन ब्रोकरमा भइहाल्छ नि, फाइदा होस् नाफा होस् घाटा होस्।
एक्जाम्पल तपाईँले अहिले जुन 58को निकाल्नुभयो नि, त्यो त बाई सेल दुइटैको गरेको हो नि त, बाईको मात्रै या सेलको मात्रै होइन नि त।
होइन, मैले ल यो एउटा हिसाब किताब गरौँ न।
बाई सेल हो, बाई सेल सर, जहाँ पनि बाई सेल हुन्छ,
आजकै टर्नओभर छ नि, आजकै टर्नओभर, त्यो आजको टर्नओभर भने के बाई सेल दुइटैको हो त, एउटा मात्रै जोड्छ जस्तो लाग्छ कि मलाई त।
दुइटै हो, दुइटै।
दुइटै हुन्छ सर, दुइटै।
भने पछाडि त्यो डिभाइड बाई 2 हो त।
दुइटै हो सर, दुइटै हो।
होइन होइन
तपाईँको डेली टर्नओभरमा नि बाहिर सेलको टोटल काउन्ट गरे हुन्छ नि, त्यस्तै हो त्यो पनि।
जस्तो मान्यो कि एउटा इक्जाम्पल लिन्छु है त, 100 किता मान्यो कि 1000को दरले के 100 मैले 1000 कारोबार गरेँ, तपाईँले 1000 कारोबार गर्नुभयो, मैले तपाईँलाई बेचेँ, तपाईँले किन्नु भनेपछि त्यहाँ टर्नओभर के अब 100 1000 नभए 2000 आउने हो र? होइन नि, होइन?
होइन होइन,
हो।
त एउटै आउँछ।
हजार आउँछ, हजार आउँछ,
हो भने पछाडि यो त बाइकको मात्रै भयो नि त भने कि आजको टर्नओभर डबल भयो नि त, यहाँ त इन्टु टूमा गएन।
गर्नेको त कमिसन त दिनु पर्दैन त सर, दिनु परिहाल्छ त।
ओभरअल ब्रोकर हेर्दाखेरि चाहिँ डबल हुन्छ, तर
ए भगवान्, मैले त्यही त भनिरहेको छु नि सर, बाई सेलको दुइटै कमिसन हुन्छ। तपाईँको आजको 7 अर्ब आयो भने 14 अर्ब कमिसन भयो, 14 अर्ब कमिसन भयो क्या त्यहाँ, बुझ्नु
त्यही त, त्यही त मैले पनि त्यही भने। त्यही
हो त्यो
भएन?
त त्यही भने, त्यो दुइटैलाई हुन्छ कमिसन।
तपाईँले ओभरअल हेर्दाखेरि चाहिँ त्यही हो।
मैले बाईको कमिसन तिरेँ, अर्कोले सेलको कमिसन तिर्यो कि,
हजुर हो, त्यही ओभरअल हेर्दा चाहिँ त्यही हो सन्दीप सर, तर नासा सेक्युरिटिजको मात्रै हेरेको चाहिँ त्यो चाहिँ बाई र सेल दुइटैको जोडेर निकालेको हुन्छ कि नासा सेक्युरिटिजको हेर्दाखेरि चाहिँ।
त्यही होइन? मेरो बुझाइ त्यही हो होइन? होइन, मैले त्यो कुरा गरेकै होइन कि मैले त त्यो
ए त्यो कुरा
नासा होइन सर, जुनसुकै
लास्ट
मिलिसक्यो सन्दीपजी, मिलिसक्यो, छोडिदिनु त्यो कुरा।
ब्रोकर त्यही त होइन, नासा न सासा त्यस्तो खालको न।
त्यो किन्नेले नि बेच्छ, किन्नेले नि तिर्छ, बेच्नेले नि तिर्छ, त्यो एउटा पाटो रहिगयो।
अनि त्यही त हो नि,
टोटल टर्नओभरमा चाहिँ एउटा सिद्धिको त्यो
त्यही त
फाइदा हुनेले ट्याक्स
हिसाबै भेट्नु।
एउटा आजकै कारोबारमा तपाईँको 7 अर्बको कारोबार हो भने पछाडि त त्यहाँ 14 अर्ब बराबर कमिसन गयो नि त होइन ब्रोकरलाई, होइन र?
तिर्छ, घाटो हुनेले तिर्दैन, त्यही होइन। गयो सर गयो।
किन्नेले नि तिरिरहेछ, बेच्नेले नि तिरिरहेछ।
हो, त्यही भने मैले त्यही भन्न जोड्न खोजेको हो।
हो जान्छ त्यो त।
हामीले पनि त्यही बुझ्यो हो, त्यो नबुझ्ने साथीहरूले भन्नुहुन्छ के भन्नु।
त्यही त, बजारमा 4, 4.5 वर्ष भइसक्यो, यति त अलिअलि बुझेला नि हो सरहरू।
छुट्टा भनेको त त्यही त बेच्नेले नि हुन्छ, उनीहरू त प्रफिटसँग मतलब भन्ने सर। प्रफिटलाई चाहिँ सरकारले पनि ट्याक्स लिन्छ, अथवा त्योभन्दा बढी भोलो भने त्यो बराबरको पैसाको ट्याक्स लिन्छ। अब बेच्नेको घाटामा बेच्यो भने ब्रोकरले त कमिसन लिइहाल्छ नि त। अब त्यो सुद्धा बुझ्नु छैन, अब त के भन्ने सरहरू।
अब अस्तिकै ठिक छ, त्यो यो त सकियो, सकिसक्यो।
यो कुरालाई धेरै लम्ब्याउनु जरुरी छैन, त्यो कुरा त्यही हो। भन्नु
ल अस्तिकै हिसाब गरौँ न, अस्तिकै 0.30कै हिसाबले पनि गऱ्यो भने इन्टु डिभाइड बाई 100 इन्टु 52 अर्ब,
अनि
15 करोड 60 लाखको कमिसन त एकै दिन भयो।
अनि
अनि हाम्रो सरकार त ल के
ए कति भयो? 15
ए सन्दीप सर सुन्नु न, पर ट्रान्जेक्सन 25-25 रुपियाँ लिँदाखेरि त सिडिएससीले 100% क्यास डिभिडेन्ड बाँड्छ होइन?
15। हजुर हजुर,
अनि त्यही त, त्यो त खोइ त सतीश सर अस्ति हामीलाई त नबोलाउने मान्छे, अब यहाँ
अनि त्यो अरू अरू त कुरै छोड्यो।
त्यो त फ्रीको पैसा हो नि सतीशजी, खास भन्ने पनि फ्रीको के, त्यसमा
25 मात्रै कुरा गर्छ।
हो हो।
त्यो त्यति धेरै के कामै छैन क्या, त्यहाँ दुई तिनजना कर्मचारीले काम गर्ने खालको काम हो त्यो होइन, त्यस्तो धेरै
कसले भन्नुभयो सतीश सर नभर्नु भयो भने? त्यहाँ हामीले क्लब हाउसमा यत्रो बोलिसके पछाडि त सरहरू आफै आफै आउने हो नि त। त्यहाँ हामीले लोकेसन पनि भनिसकेका थियौँ।
मैले त्यो सोधेको थिएँ होइन सन्दीप सर, मैले सोधेको थिएँ म कहाँ हुनुहुन्छ सर, म यतै थिएँ भन्दा माथि पहेँलो पुल माथि भन्नुहुन्थ्यो। म त्यो भएर पछि के भन्नु, त्यो चाहिँ चित्त दुखाएको छ मैले चाहिँ
के चित्त दुख्यो अरे?
ए सरहरू त्यस्तो त फेरि पनि भइरहेछ।
नबोलाएको भएर।
ए त्यस्तो त त्यो ठाउँ मैले भनिदिएकै छु, आउनुहोस् न, जहिले आए नि हुन्छ।
त्यो चित्त दुख्ने मान्छेले चाहिँ म भाटा आउनु, मलाई चाहिँ भड्का मात्रै खुवाए नि हुन्छ, त्यस्तो धेरै म खान्न।
त्यो न पहिला सतीश सरलाई भनेको थिएँ मैले, कति चाहेला सतीश सर छ कि वा सतीश होइन उता हाम्रो पोखराको एलेक्स दाजुसँग चाहिँ भेट्ने भनेर भन्नुभएको थियो, त्यो पनि बोलाउनु भएन।
भेट्यौँ हामीले, एलेक्स दाईहरू भेट्यौँ, एलेक्स दाई अर्को एकजना साथी आउनु भएको थियो, भेट्यौँ त्यो दिन।
त्यही त मैले भेट्नुभयो होला भनेर भनेको थिएँ। अब त्यसै साथीहरू यसै छुट्टिन्छ क्या, मन मिल्ने साथीहरू छुट्टिन्छ, अब त मन नमिल्ने साथीहरू चाहिँ
होइन अब हामी चाहिँ शुक्रबार र शनिबार प्राय भेटिरहेकै हुन्छौँ होइन, म चाहिँ लगभग लगभग शुक्रबार र शनिबार भेटघाटमा गइरहेको हुन्छु, तर फोटो हाल्दिनँ फेसबुकतिर, थाहा नै हुँदैन कि।
हजुर हजुर। त्यही त सर, मैले हाल्न त हालेको छैन, अब साथीहरूको सरहरूको कुरा सुन्दा
शुक्रबार अब हामी त फोटै नखिच्ने ग्याङ पऱ्यो एउटा शुक्रबारतिर हाम्रो, शनिबारतिर चाहिँ कहिलेकाहीँ यसो आउन सक्छ फोटोहरू।
क्लिक क्लिक गर्ने होला।
अनि यस्तो यस्तो पनि हो कि सबभन्दा मेन कस्तो हुन्छ भने पछि जस्तै हामी यहाँ कति भयो नि होइन क्लब हाउसमा बोलिरहेको, अब बोलिरहेको भएर कतिजनालाई बोलिराखेको छ, फेस नदेखे भेटौँ न भन्ने किसिमको एउटा ऊ जाग्छ कि होइन। अब त्यही हिसाबले पनि हामी भेटिरहेकै हुन्छौँ कि।
त्यही त सन्दीप सर मलाई त्यो उत्सुकता जान्छ, सतीश सर भन्नुहुन्छ, सन्दीप सर भन्नुहुन्छ, कैलाश सर भन्नुहुन्छ, अरू लक्ष्मी गुरु भन्नुहुन्छ। अब त्यहाँ बोलेर त अर्काको आइडीबाट बोलिएको छ, अब क्लब हाउसमा छिरिएको छ, त्यो सुन्दाखेरि त रमाइलो लाग्छ नि त। अनि त्यो भएर भेट्न नपाउँदा चाहिँ ए कस्तो कस्तो के हो के हो भने जस्तो लाग्छ क्या।
पैसा छाप्ने ठाउँ चाहिँ त्यो तपाईँको एउटा यो के अरे यो कनेक्ट आइपिएसवालाले पैसा छापिरहेको छ एउटा मजाले बसेर होइन, अर्को त्यो डिपीवालाले 25 रुपियाँ लिएर छापिरहेको छ, अर्को एउटा 0.15% लिने नि छ नि एउटा, 0.015% हो क्या अरे, त्यो लिने नि छापिरहेको छ फ्रीको।
ब्रोकरलाई जति बजार भोलेटाइल भयो त्यति नै फाइदा हो कि। बजार एकतर्फ एक तलतिर जान थाल्यो, कारोबारै आएन भने चाहिँ या।
सबैले हेर्नुहोस्, सबैले आफ्नो आफ्नो हिस्सा लिए।
ल ल सरहरू त्यहाँ प्रकाश दाइले होमवर्क दिनुभएको छ, होमवर्क गरेर मात्र सुत्नु होला है।
60 करोडको किन्यो, 58 करोडको बेच्यो भनेपछि 1 करोड 18 लाखको किनबेच गर्यो दाइ, त्यसकै कमिसन जोड्ने ट्याक्क निकाल्ने भयो नि दाइ।
ब्रोकरको त्यो डिस्प्लेमा चाहिँ जसरी हाम्रो आउँछ नि बाइसेलको के अरे ऊ, त्यस्तै गरेर आउँछ है डाइरेक्ट।
होइन, यहाँ प्रकाश दाइले फेरि यहाँ के हो, बिहान समाचार आउँछ त 58ले 60 करोडको किन्यो, 58 करोडको बेच्यो। अब भन्नुहोस् आज 58ले कति ब्रोकर कमिसन पायो अनि आज कति खर्च भयो अरे त कुरो के हो कैलाश दिदी?
त्यही हो, 1 करोड 18 लाखको, 1 अर्ब 18 करोडको उसले किनबेच गर्यो, त्यसमा लगभग लगभग 25-26 लाख जति उसले कमिसन कमायो, 1 लाख जति अफिसको खर्च राख्दैन, अरू बाँकी रह्यो चोखो नाफा कमायो 25 लाख।
अनि आमामा यस्तो खाँदो रहेछन् ब्रोकरहरू, के गर्नु सरहरू सिधै।
बनाउनु पर्यो नि, त्यसमा कमिसन छुट पनि हुन्छ फेरि। अब अडिटको पार्टमा जान्छ 30% जति नाफा कमाएकोमा ट्याक्समा जान्छ होइन। अब त्यहाँनिर अर्को कतिपय कमिसन जति देखाए पनि त्यो म्याचिङ गर्नेहरूलाई छुट पनि होला, भित्री पाटो ट्याक्स चाहिँ तिर्ने शर्तमा।
त्यसमाथि तपाईँलाई ब्रोकरलाई चोखो घाटा भनेको अस्तिको 10% घटाएर 10% घटाएर 4.40बाट 0.36 भएको नि त, 10% त्यहाँ पनि घटाएछ। मतलब ब्रोकरले अझै कमाउँथ्यो।
अनि ब्रोकरहरूले म्याचिङ गर्नेहरूलाई चाहिँ छुट पनि दियो होला कि, जस्तो आधीमा अथवा चाहिँ कमिसन उसको मात्रै पैसा तिर्छु पनि भने होला, म्याचिङ स्याचिङ गराएर मिलाउने हिसाब मिलाउँछन् नि कुनै मिले मिले उसमा चाहिँ।
त्यो चाहिँ 100% हो 100%।
त्यसमा ब्रोकरको पोर्सनमा चाहिँ ट्याक्सको पोर्सन मात्रै तिर्नुहोस् पनि भने आउन सक्ला। जस्तो 24 कमिसन आउँदै गर्दाखेरि 30% ट्याक्स लाग्छ भने 8% 0.8 मात्रै तिर्नु पनि भने आउन सक्छ कि जस्तो लाग्छ है मलाई। ठ्याक्कै चाहिँ अब त्यो अनुमानको कुरा हो।
कैलाशपति सर, अब यो 10वटा बैङ्कलाई चाहिँ अडिट गर्ने भनेर चाहिँ छुट्याएर छ। अब यसै कारणले चाहिँ मार्केट घटाएर।
त्यो अहिलेदेखि कुरा होइन, त्यो धेरै वर्ष अगाडिदेखि कुरा हो, अहिले भएको कुरा होइन त्यो होइन, अहिले तत्कालको कुरा होइन त्यो, पहिलेदेखिको कुरा हो।
हजुर हजुर, त्यो त अबदेखि गर्ने र अब कहिलेदेखि सुरु गर्ने भनेर छन् होइन।
त्यो इन्टरनेसनल अडिट उनीहरूले गर्न खोजेको
10वटा बैङ्क, 10वटा जति बढी लगानी, जति 10वटा
त्यो राम्रै कुरा पनि हो एउटा हिसाबले हेर्दाखेरि।
निचो लिएका बैङ्क अनि लगानी गरेका खराब कर्जा सबै कुरा भएको बैङ्कलाई चाहिँ अब अडिट गर्ने भनेर गरिरहेका छन्। त्यसले गर्दा पनि मार्केट घट्यो होला।
होइन, तिनीहरूले लोन दिन खोजे नेपाललाई लोन दिँदै गर्दाखेरि चाहिँ यहाँको चाहिँ यिनीहरूले लोन चाहिँ कस्तो ठाउँमा प्रोभाइड गरिरहेछ त भनेर चाहिँ हेर्न खोजे हुन् क्या खासमा। राम्रो ठाउँमा फालिरहेछन् कि छैनन्, त्यत्तिकै चाहिँ एनपिएललाई चाहिँ नन एनपिएल भनेर बसिरहेछन् कि होइन, पर्फर्मिङ भनेर बसिरहेछन् कि भनेर चेक गर्न खोजे हुन्। त्यो मेजर त्यस्तो केही उल्का आपत्ति केही होइन। त्यो कुराले राम्रो रिपोर्ट आयो भने त झन् राम्रो प्रभाव पर्छ नि मार्केटलाई, उसलाई ब्याङ्कलाई।
त्यो त अहिले साथीहरूलाई चाहिँ त्यसकै प्रभाव परेको जस्तो क्या, यति राम्रो रिपोर्ट ल्याउँदाखेरि एनपिएल।